काङ्ग्रेस पनि लाइमेली गर्छ, उसको पनि केही केही हिसाब किताब होला, हिसाब किताब भएपछि हुन्छ, त्यो चाहिँ उहाँहरूले पुष्टि गर्नुपर्छ कि करका दर हरफेर गरेर कति कति अरब तलमाथि गरेको भन्ने जुन बजारमा हल्ला आएको छ नि, यो ढाकछोप गर्न, कालो धनलाई सेतो बनाउने जे काम गरिरहेको छ नि अहिले गठबन्धनको मान्छेले, मलाई के लाग्छ भने अहिले गभर्नरमाथिको उहाँहरूको एट्याक चाहिँ त्यसैसँग सम्बन्धित छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यति बेला वामपन्थी दलहरूको एकताको चर्चा चलिरहेको छ र प्रदेश र सङ्घीय चुनाव आउँदैछ र त्यसको लागि अब नेपालका वामपन्थी पार्टीहरू एक हुनुपर्छ भनेर चर्चा बहस भइरहेको छ। नेकपा माओवादी पार्टी, नेकपा एमाले र नेकपा एस पार्टी बीच अब नयाँ तालमेल गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ उठिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ काङ्ग्रेसको पुच्छर भएको छ अहिले माओवादी पार्टी र त्यहाँबाट छोडेर आउनु पर्यो भन्ने उहाँको मान्यता पनि छ र यो सम्भावना कतिको छ, यो विषयमा विशेष कुराकानी गर्नेछौँ र सरकारका काम कारबाही र प्रचण्डको भारत भ्रमण यो विषय भनौँ एउटा उठाउनु पर्ने विषय रहेको छ, ताकि अहिले शङ्काको दृष्टिकोणबाट हेरिएको छ र नेपालका नेताहरू विदेश भ्रमणमा जाँदाखेरि नेपालबाट शङ्काको दृष्टिकोण यस कारणले पनि हेर्नुपर्छ ताकि नेताहरूले कुनै गम्भीर सन्धि सम्झौता या त्यस्तो लिखित या मौखिक गर्ने त होइनन्। यो विषयमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। आज हामी यो विषयमा पनि विशेष कुराकानी गर्छौँ, सरकारका विषय, वामपन्थी दलहरूको एकताको कुरा। र हाम्रो छलफलको लागि आज हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब वामपन्थीहरूको एकताको चर्चा त चलिरहेको छ, त्यसमा पनि अहिले चिनिया विदेश विभाग हेर्ने, चिनिया पार्टी कम्युनिस्ट पार्टीका विदेश विभाग हेर्ने जो नेता आउनुभयो, उहाँ आइसके पछाडि फेरि अब कम्युनिस्ट पार्टीहरूको एकताका लागि उहाँको चाहिँ यो लबिङ भयो भन्ने सवालका प्रश्नहरू उठे। कि त्यसले के कम्युनिस्ट पार्टीहरूलाई एकताको लागि केही दबाब र केही सहकार्यको लागि छलफल अगाडि बढेको हो?
पहिलो कुरा यो मान्यतामा अलिकति जाउँ जस्तो लाग्छ मलाई, होइन?
हजुर, एकदम।
वामपन्थी पार्टीहरू अब कम्युनिस्ट पार्टीहरू चाहिँ विदेशीले चलाउँछन् जस्तो, गैर कम्युनिस्ट पार्टीहरू चाहिँ आफै चल्छन् जस्तो भाव आएकै कुरामा नि अहिले बाहिरको मैले यहाँलाई भन्न खोजेँ होइन, त्यो हिसाबले प्रश्नहरू आउने गर्छन्। नेपालका पार्टीहरू नेपालका हुन्, नेपालको पार्टी जुट्ने फुट्ने एकता गर्ने नगर्ने भन्ने कुरो यहाँको पार्टीको कुरा हो। विदेशी पार्टी, विदेशी सरकार र विदेशी मित्रहरूको चासोको विषय भएन। यहाँ पार्टी एक पनि आफ्नै कारणले हुन्छन्, पार्टी विभाजन नै आफ्नै कारणले हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिले यहाँले जुन सोध्नुभयो नि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको मन्त्रीजी जो आउनुभयो, उहाँले हामीलाई पनि भेट्नु, हाम्रो अध्यक्षलाई पनि भेट्नुभयो, प्रधानमन्त्रीजीलाई पनि भेट्नुभयो, अरू दलका नेताहरूलाई पनि भेट्नुभयो। यसको अर्थ भनेको चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूले एक बनाऊ भन्न आयो कि भन्ने चाहिँ कुरो त्यो प्रसङ्गले मिल्दो कुरा भएन, किनभने मिल्न पर्ने अथवा फुट्न पर्ने कुराहरू हामी आफै गरेको कुरा भएन। पहिलो विषय यसरी लिनुपर्छ होला जस्तो लाग्छ। दोस्रो विषय, अब सुरुमै यहाँले भन्नुभएको छ कि वामपन्थी एकताको चर्चा छ, त्यसमा एमालेको अध्यक्षले यस्तो भन्नुभएको छ भन्नुभयो नि, कुरा नै त्यही हो नि त। वामपन्थी भनेपछि त वाम किताबमै बस्न पर्यो नि, कि हामी अहिले सबै नेपालमा गैर वामपन्थी पार्टी नै छैनौँ भन्नु पर्यो। नेपाली काङ्ग्रेसदेखि लिएर सबै पार्टी वामपन्थी हुन्, जो जोसित मिल्ने पनि हुन्छ, सिद्धान्त उस्तै हो, झन्डा मात्रै यताउता हो भन्नु पर्यो। त्यो होइन भने यदि वामपन्थी पार्टीको कित्ताभन्दा बाहिर नेपाली काङ्ग्रेस छ भने त्योसँग त्यसलाई बोकेर हिँड्नेहरू, त्यसको चाहिँ खातिरदारी गर्नेहरू, त्यो सत्तामा नपुग्दाखेरि निन्द्रा नलाग्ने मान्छेहरूलाई त कसरी वामपन्थी भन्न सकिएला र भन्ने प्रश्न उठ्नु त स्वाभाविक हो नि, कुरा त्यही नै हो जस्तो लाग्छ मलाई।
अब अर्को विषय चाहिँ तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग माओवादी पार्टीका नेता नारायण काजी श्रेष्ठको भेटवार्ता केही समय अगाडि भएको विषय बाहिर आयो र अहिले पनि उहाँले चाहिँ वामपन्थीहरूको एकता हुनुपर्छ, नत्र भने पछुताउँछौँ है हामी, बेलैमै गरौँ भनेर उहाँले त्यो पनि भनिरहनु भएको छ। अब माओवादी पार्टीले चाहिँ अलि बढी एकता गरौँ गरौँ भनिरहेको, तर तपाईँहरू नमानिरहेको जस्तो देखिन्छ यहाँ, त्यही हो?
त्यो गलत कुरा भयो, यो त एकदम उल्टो कुरा भयो। माओवादी पार्टी चाहिँ एकता गरौँ गरौँ भने होइन, माओवादी पार्टीले हुँदा खाँदा पार्टी फुटाएर काङ्ग्रेसमा मिसिन गएको हो।
ए
इतिहास हेरौँ न, हुँदो खाँदो नेकपा थियो, नेकपामा दुईजना अध्यक्ष हुनुहुन्थ्यो, एउटा अहिले मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओली, अर्को माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो होइन, दुईजना अध्यक्ष हुनुहुन्थ्यो नि। उहाँहरूले त हुँदा खाँदा पार्टी फुटाउनु भयो, पार्टी मात्रै फुटाउनु भएन, अनि यो कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष जो प्रधानमन्त्री त्यसलाई निकाल्नु पर्यो, निवेदन हाल्नुभयो। निवेदन पहिले उहाँहरूले पार्लियामेन्टमा गर्नु भएन, पार्लियामेन्टमा हुँदा पार्लियामेन्टको अङ्क गर्ने मलाई थाहा थियो। पहिला राष्ट्रपतिको लाइन लगाएर जानुभयो, त्यसो अदालत जानुभयो, अदालतमा गएर परमादेश गराएर यति बजेर यति मिनट जाँदाखेरि शपथ ग्रहण फलानालाई गराउनु भनेर गैर कम्युनिस्ट पार्टीको मान्छेलाई जसको सिट आफ्नोभन्दा नि कम छ त्यस्तो पार्टीको चाहिँ नेतालाई चाहिँ एकदम प्रधानमन्त्री नबनाइ भएन उहाँहरू जानुभयो। पार्टी फुटाएको त केपी शर्मा ओलीले होइन, सरकार गिराएको त केपी शर्मा ओलीले होइन, निकालेको त केपी शर्मा ओलीलाई हो, उहाँले अरूलाई निकाले होइन भनेपछि प्रसङ्ग अलिकति मिल्दो भएन। उहाँहरू चाहिँ उतातिर मिसिनु भएको छ। बरु हामीहरू बेला बेलामा चर्चा चल्छ नि, अहिले चर्चा यहाँले भन्नुभएको छ है वामपन्थी एकताहरू चर्चा चल्ने गर्छ नि, त्यो चर्चा चल्दा हामीले अरूलाई भ्रम नहोस् र सहज के भन्ने गरेका छौँ भने वामपन्थी कोही छन् भने वाम किताबमा आउनु पऱ्यो, त्यसपछि एकता गर्ने कि सहकार्य गर्ने, एकीकरण गर्ने कि मिलेर हिँड्ने मात्रै हिँड्ने, त्यो छलफल गर्न सकिन्छ। जबसम्म गैर वामपन्थी किताबमा कोही गएर मिसिएछ भने त्यो त गैर वामपन्थी नै हुन्छ। नामले त के राखेको हुन्छ र, सबै पहेँलो त सुन हुँदैन, सुनबहादुर हुँदैन, त्यसको कानभरि सुन त हुँदैन मान्छेको, होइन? कुरा त्यस्तो हो नि त।
अब फेरि अब जस्तो कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ, योभन्दा अगाडि पनि तपाईँहरू माओवादीसँग एकता गर्नुभयो, अनि फेरि जनतालाई चाहिँ कस्तो लागिरहेको छ यति बेला भने विचारमा जनताहरूको विचार सुन्दाखेरि अब माओवादी र एमाले फेरि एक भएर फेरि सरकार बनाउने सम्भावना त छैन अहिले तत्कालको लागि त, तैपनि भयो भने पनि के नै फरक पर्छ र, हिजो पनि भएको थियो टुटिहाल्यो, अहिले भए पनि आखिर हुने त केही रहन्छ भनेर कम्युनिस्ट पार्टीहरूप्रति जनताको विश्वास, भरोसा र आस्था अलिक घटेको जस्तो लाग्दैन यहाँहरूलाई?
जनताको त त्यस्तो छैन, जनताहरू त काम गर्ने पार्टी आउनुपर्छ। केपी शर्मा ओलीले काम गर्नुभएको थियो, अहिले काम गरेन भन्ने छ। अहिले पनि तपाईँले भने एउटा करेक्सन गरौँ तथ्याङ्कलाई चाहिँ, यदि अहिले पनि माओवादी र एमाले मिल्यो भने सरकार बनिहाल्छ नि, सङ्ख्या त पुरै छ त, कति छ र कङ्ग्रेस पार्टीसित त 60 जति सिट न हो, त्यहाँभन्दा बढी त छैन। कुरो त त्यही हो। त्यसकारण त्यो भइरहेको छैन, अहिले हुनेवाला छैन।
चोरहरूको जस्तो जुन एउटा आस्था भरोसा थियो त्यो छ कि छैन आज भन्ने कुरा मेन चाहिँ?
होइन, मैले अहिलेको एक्जिस्टिङ पार्लियामेन्ट्री सङ्ख्यालाई भनेको एमाले र माओवादीकै मात्रै मिल्दैन, अहिले नै सरकार बनाउनु मिल्छ, पुग्छ, त्यसमा प्रब्लम भएन। गठबन्धन बनाएर चुनाव लड्दा के होला? गठबन्धन बन्न त सम्भावना हुनु पऱ्यो, आधार हुनु पऱ्यो नि। कङ्ग्रेससित बार्गेनिङ पावर बढाएर नै बसिरहनु भएको छ माओवादीको साथीहरू त। अहिले कङ्ग्रेसले कति दिनु पर्यो, उहाँहरूले के माग्नु भयो, चर्चा त आइरहेको छ नि बजारमा, कहिले कहिले को को प्रधानमन्त्री हुने, म्याडम हुने कि सर हुने इत्यादि त आइरहेको छ चर्चा अहिले बजारमा। त्यसमा हिसाब किताब मिलाउन बेला बेलामा धम्की घुर्केको कुरा आउँछ, कोहीसित भेटेको कुरा आउँछ, त्यसपछि नभए हामी यतातिर मोर्चाबन्दी गरिदिन्छौँ भन्ने कुरा आउँछ। घिउको चोरा तरवार बेचुवा जस्तो हाम्रो माननीय प्रधानमन्त्री के चाहिँ शेरबहादुर देउवाजी र नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डजीको बिचमा चलिरहेछ। त्यसमा हामी किन बेकारमा चाहिँ चर्चा परिचर्चा गर्नु र उहाँहरूको खेती हो, गर्नुहुन्छ। कहाँ के कुरा मिलेको छैन, किन पार्टी फुटाउनु भएको थियो, कुन बाटोमा जानु खोज्नु भएको थियो, के कोर्स लिन खोज्नु भएको थियो, भइरहेको कोर्स भत्काएर कुन कोर्समा पुग्न खोज्नु भएको थियो, त्यसले पुरा चक्र पुरा गरेको गरेन, हामीले त त्यो हेर्ने हो नि। चक्र पुरा नभएसम्म त्यो बाटोमा दौडिरहने होला नि त। जे उद्देश्यको लागि उहाँहरूले पार्टी फुटाउनु भयो, संसदमा गडबडी गर्नुभयो, हुँदो खाँदो काम गरेको सरकारलाई चाहिँ बदनाम गराएर रोक्ने काम गर्नुभयो, त्यो उद्देश्य पुरा भयो त उहाँहरूको? प्रश्न त हामीले त्यहाँ सोध्नुपर्ने होला।
अर्को विषय चाहिँ अब यो एकतै गर्ने हो भने पनि अलिक शालीन वार्ताहरू, छलफलहरू, भेटघाटहरू अलिकति शान्तपूर्ण ढङ्गबाट र अलि मिठासतापूर्ण ढङ्गबाट जानुपर्ने, तर अलिकति यो जुन काङ्ग्रेसको पुच्छर भन्ने तपाईँहरूले उहाँहरूले त्यही अनुसारको कटाक्ष गर्ने यो शब्दले त फेरि तपाईँहरूलाई नि अलिकति घोच्ने भयो, उहाँहरूलाई नि घोच्ने भयो, त्यसले गर्दा एकतामा अलिकति त्यसले टर्दैन र फेरि।
अनि पुच्छर भयो होइन र, होइन होइन होइन, एकता सेकता भनेको पछिको कुरा भयो कि अहिलेको रियालिटीमा जानु पऱ्यो नि। तपाईँले र मैले ढाकेर ढाकिँदैन नि। अहिले शेरबहादुरजीको नेतृत्वमा बसिरहनु भएको छ होइन र उहाँहरू, हो त त्यही सत्य कुरा त यही हो। अनि उहाँहरू कसरी शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु भयो भन्दाखेरि हुँदा खाँदो नेकपा फुटाएर गर्नुभयो भएको त त्यही हो। शेरबहादुरजीको त प्रधानमन्त्री बन्ने योजनै थिएन त उहाँहरूको। पुस 5 गते 77 सालमा संसद विघटन हुँदाखेरि त उहाँहरू त बाहिर पनि धेरै बोल्नु भएन। शेरबहादुरजी ठिक छ, प्रधानमन्त्रीको अधिकार हो, विघटन भयो भने चुनाव हुन्छ, लडौँला त्यो चुनावहरू बस्नुभयो नि त। म त त्यहाँ काङ्ग्रेसलाई दोषै दिन्न नि त। यिनै साथीहरू होइनन् र प्रचण्डजीहरू, माधव नेपालजीहरू, झलनाथजीहरू उहाँहरू नै उम्ली उम्ली गए होइन र भने। त्यस कारणले गर्दा त्यो त पछि लाएर गएपछि के उहाँलाई नेता मानेर गयो भन्नु पऱ्यो?
त्यो
नेता मानेर गयो भने त्यो त पुष्पा नै भइहाल्यो। पुच्छर भन्ने शब्द नकारात्मक त होइन नि, त्यसले झिँगाले भन्छ होइन होइन,
त्यो टर्रो शब्दले फेरि भित्र पोल्ला या चाहिँ हान्ला, अलिक छोला, भित्रैसँग घोच्ला नि।
त्यो जे हुने हुन चाहिँ त्यही हो नि। अनि त्यो भन्दा के चित्त दुखाउने त? हिमालजी तपाईँ सेतो हुनुहुन्छ भन्दाखेरि तपाईँ सेतो हुनुहुन्छ त, अनि तपाईँ चित्त दुखाएर भयो, मैले कसरी कालो भन्न सक्छु र तपाईँलाई? तपाईँको कपाल कालो छ न सेतो छ, त्यही नै भन्छु मैले। उहाँहरूको त हो नै त्यही त। जानुभएको छ प्रचण्डजी त्यही मिसिनलाई, शेरबहादुरजीले नेतृत्व गर्नुभएको छ, मागी मागी माधव नेपालजीले दुई चारजनालाई मन्त्री बनाउनु भएको छ, हो त यही त। त्यसलाई उहाँहरू त त्यहाँ नेता हुन गएको त होइन नि, उहाँहरू त पछि पछि लाग्नु भएको त हो नि। शेरबहादुर दाई हुनुहुन्छ नेता, त्यहाँ त प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो इच्छाअनुसार चलाइरहनु भएको छ सरकार।
फेरि यहाँनिर यही बेलामा नि जब तपाईँहरू यति बेला चाहिँ चीनबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग हेर्ने प्रमुख आउनुभयो, उहाँ आइसके पछाडि एउटा चर्चा चल्यो, चर्चा त्यसै पनि चल्ने भयो। फेरि यही बेला चाहिँ प्रचण्डको भारत भ्रमण भयो, यसबाट अर्को शङ्का उपशङ्का उत्पन्न भयो ताकि चिनिया नेता आएर यहाँ एकतालाई दबाब दिनुभयो र फेरि प्रचण्ड चाहिँ यो वामपन्थीहरूको एकतालाई भन्दा पनि अहिलेको चाहिँ जुन उहाँहरूको चाहिँ सरकार छ पाँच दलीय गठबन्धनको, यसलाई नेतृत्व दिनुपर्छ र यसैलाई चाहिँ फेरि चुनावमा लानुपर्छ भन्ने किसिमको त्यो किसिमको सल्लाह सुझाव लिनको लागि भारत जानुभयो भनेर पनि आरोप लाग्ने गरेको छ। यस्तो लाग्छ लाग्दैन यहाँलाई?
प्रचण्ड किन जानुभयो होइन, उहाँहरूको मनमा के छ त मैले कसरी भन्नु र होइन, उहाँहरूको भित्री योजना के छ। मैले अहिले एउटा शब्द प्रयोग गरेँ नि हिमालजी, जुन उद्देश्य पुरा गर्नलाई उहाँले हुँदो खाँदो शक्तिशाली पार्टी दुई तिहाई पुगेको सरकार ढाल्नुभयो नि, त्यो उद्देश्य के थियो चाहिँ पत्र पत्रमा खुल्दै आउनु पर्यो कि त्यो उद्देश्य चाहिँ सबैले थाहा पाउनु पर्यो। चिनिया नेतासित उहाँले के भन्नुभयो त्यो पनि उहाँले जान्ने हो। मैले अघि नै एउटा कुरा त भनिहालेँ, चिनिया नेताले आएर हामीले एकता गराउने नै होइन, हामीलाई फुटाउने नै होइन। कसैले भने कमसेकम एमाले चाहिँ स्वतन्त्र पार्टी हो, कसैको आदेशमा चाहिँ आफ्नो पार्टी चलाउँदैन एमाले चाहिँ, अरूले के गर्छ हामीलाई थाहा भएन। अनि चिनिया नेता फर्केको भोलिपल्टै उहाँलाई दौडेर किन जानु पर्यो मान्छेले प्रश्न उठाएछन्। म यसमा केही पनि प्रश्न गर्दिनँ, उहाँले जवाब दिनु होला। उहाँको तर्फबाट मैले किन चाहिँ बेकारमा चर्चा परिचर्चा गर्नु, उहाँको भ्रमण त्यो त उत्पात चर्चा गर्नुपर्ने विषय नै के रह्यो मेरो लागि, मेरो पार्टीको लागि भन्ने लाग्छ। शङ्का हुन्छ कि हुँदैन त भन्दाखेरि शङ्का त जनताले गर्छन्, त्यो जवाफ नै उहाँहरूले दिनु पर्ला। हामीले किन उठाउने, हामीले भन्दा त यिनीहरूलाई फेरि छटपटी भयो भन्ने कुरा होला, हामीले के खाँचो भयो र, हामी त उहाँहरूसित चुनाव लड्न तयारै छौँ, गठबन्धन बनाएर आउनुहुन्छ कि एक्लै लड्नुहुन्छ, उहाँहरूको कुरा भयो नि। तपाईँले भनेको कुरा चाहिँ यो दुईवटा कुराको सिक्वेन्स चाहिँ जोडौँ। एकातिर पुच्छर भन्दाखेरि चित्त दुखाउलान्, वामपन्थी एकता गर्नुपर्ने होला, तपाईँहरूको के हो यस्तो अलिकति मिलाएर बोल्नुपर्ने होइन, प्रश्न पनि तपाईँले गर्नुभयो। सँगसँगै तपाईँले चिनिया नेता फर्केर गएको एकदम चाहिँ एकछिन पनि हुन नपाउँदै प्रचण्डजी दौडेर जानु शङ्का भएन र यतातिर वामपन्थी एकता जस्तो उतातिर चाहिँ दक्षिणपन्थी गठबन्धन बलियो बनाउनु गए जस्तो त्यो देखेन र भन्नुभयो। तपाईँको जुन प्रश्न छ नि त्यो प्रश्नभित्र उत्तर आयो नि त। प्रचण्डजी भनेकै त्यस्तै मान्छे हो त, राम आए राम भन्नुहुन्छ, लक्ष्मण आए लक्ष्मणै भन्नुहुन्छ, त्यो त हामीले त बुझिसकेकै छौँ नि त। त्यस कारणले गर्दा हाम्रा जनताहरूलाई पनि हाम्रा नेताहरू यस्तै छन् भनेर चिनाइदिनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए अब तपाईँहरूकै भनौँ न, तपाईँको पार्टीका अध्यक्षकै भाषा प्रयोग गरेर मैले भन्दाखेरि अब काङ्ग्रेसबाट भनौँ या चाहिँ माओवादी पार्टीले एमालेसँग भनौँ या चाहिँ कम्युनिस्टहरू पार्टीको एकता हुनुपर्छ भन्ने सवालमा प्रश्न उठ्दाखेरि के के कुराहरू उहाँहरूले सुधार गर्नु पर्यो, के के कुराहरू उहाँहरूले चाहिँ तपाईँहरूसँग एकता गर्नको लागि उहाँहरूले तयारी चाहिँ के के गर्नु पर्यो, उहाँहरूको तयारी गर्ने के के कुराहरू हुन्?
एकता त अलिक परको कुरा भयो, एकता त नीति सिद्धान्त जमथोको मिल्न पर्यो।
ल गठबन्धनको कुराकानी गरौँ अहिले।
पहिलो कुरा त प्रचण्डजीहरूले महसुस के गर्नु पर्यो भने हामी चाहिँ काङ्ग्रेस र जात भाइ होइन भनेर बुझ्नु पर्यो नि त। काङ्ग्रेस हिँडेको बाटो र उहाँहरूले हिँडेको बाटो एउटै हो भने त जात भाइ मिलिहाल्यो, जेसुकै नाम भयो नि होइन। काङ्ग्रेस हिँड्न खोजेको, काङ्ग्रेसले पुग्न खोजेको होइन। हामी सैद्धान्तिक हिसाबमा भन्दाखेरि कङ्ग्रेस पुँजीवादी बाटोतिर जान्छ, हामी समाजवादी बाटोतिर जाने भन्छौँ, सिम्पल भाषामा बोल्दा होइन। उहाँले पहिला चाहिँ प्रचण्डजीहरूले त्यो चाहिँ कुरा क्लियर गर्नु पऱ्यो, उहाँहरूको जात भाइ मिल्ने हो कि होइन, जातपात मिल्ने हो कि होइन। मैले चाहिँ मिथक प्रयोग गरेँ है, फेरि अन्यथा नलागेको छ, जातपातको कुरा गर्दा फेरि सामन्ती रूढिवादी कुरामा नजाओस् होइन।
ठिक छ, ठिक।
उहाँहरूको उद्देश्य र कङ्ग्रेसको उद्देश्य एउटै हो कि होइन पहिला त्यो स्पष्ट पार्नु पऱ्यो। उहाँहरू दुवै थरीको उद्देश्य एउटै हो भने हाम्रो यहाँ कुरा मिलेन। हामी के भन्छौँ भने काङ्ग्रेस र एमाले दुईवटा प्रतिस्पर्धी पार्टी हुन्। नेपालको राजनीतिमा दुईवटा मूल धार बनेका छन्, एउटा काङ्ग्रेसको धार छ, अर्को एमालेको धार छ। जति पनि वामपन्थीहरू छन् र चाहिँ समाजवाद पक्षधर छन् तिनीहरू एमालेको नेतृत्वमा जान्छन्, गैर समाजवादी बाटोमा हिँड्न चाहनेहरू कङ्ग्रेसको नेतृत्वमा जान्छन्, अरू सेटेलाइट हुन् भन्ने हाम्रो विश्वास हो, हाम्रो विश्लेषण हो। त्यसमा उहाँहरू कहाँनिर हो त? उहाँहरूले पहिला आफूले उभ्याउनु पर्यो, पुँजीवादको बाटोमा कि समाजवादको बाटोमा। कङ्ग्रेसको नेतृत्वमा समाजवाद आउँछ भन्ने उहाँहरूलाई लागेको छ भने हाम्रो कुरा मिल्दो भएन। फेरि त्यहाँ कङ्ग्रेसको नेतृत्वमा समाजवाद आउँदैन भन्ने उहाँहरूलाई लागेको भने पहिला त्यहाँ त डिट्याच त हुनु पर्यो नि, त्यहाँ सम्बन्ध विच्छेद त हुनु पर्यो नि, त्यसपछि नै कुरा हुने भयो। अर्कोसित उहाँ सल्किरहनु भएको छ, त्यो मेरै मान्छे हो भने मैले कसरी भन्नु र, भन्न मिल्यो र? त्यो त उहाँले अनैतिक कुरा हो भने हामीले भन्नलाई पनि त्यो हो मेरो चाहिँ भनाइ। त्यस कारणले गर्दा के के सुध्रिनु पर्यो भन्दा पहिलो कुरा उहाँहरूले आफ्नो उद्देश्य स्पष्ट पार्नु पर्यो। प्रचण्डजीहरूले, माओवादी पार्टीले, माधव नेपालजीहरूको पार्टीले कि उहाँहरू कङ्ग्रेसको नेतृत्वबाट मुलुक फेरिन्छ भन्ने विश्वासमा हो कि होइन? हो भने उहाँहरू बिचमा प्रतिस्पर्धा हुनु भयो भने मिलेर जानुहुन्छ, ठिक हो। अनि हाम्रो चाहिँ उहाँहरूसित प्रतिस्पर्धा हुन्छ, चुनाव हार जित जनताले भोट दिए जितौँला, नदिए हारौँला, फेरि प्रयत्न गरौँला, अर्काले पार्टी खोल्दैला र अलिअलि भोट हाल्दै जितौँला, हामीले पार्टी बनाएकै होइन। आफ्नै बलमा चाहिँ मुलुक फेर्छौँ भनेर हिँड्या हो हामीहरूले पञ्चायतकालदेखि यसरी भन्दै आएको हो, अहिले पनि गर्ने त्यही नै हो। होइन अब यो बाटोबाट त हुँदैन, बरु कुरा यतातिर मिल्छ भन्ने उहाँहरूलाई लागेको हो भने पहिला उहाँहरूको त्यो सम्बन्ध चाहिँ विच्छेद हुनु पऱ्यो नि। सम्बन्ध विच्छेद भएछ भने बसेर छलफल त्यसपछि हुने होला। तपाईँले भन्नुभयो जस्तै तितापिरा कुराहरू छोड्नुपर्ने होला, अनि त्यसपछि कमी कमजोरीमा आत्मसमीक्षा गर्ने कुरा आउने होला, त्यो त पछिको कुरा भयो। अहिले त त्यो बाटोमा हामी छँदै छैनौँ। हामी समाजवादी बाटोमा एउटा अभियानमा लागिरहेका छौँ। उहाँहरू कङ्ग्रेसको नेतृत्वमा कङ्ग्रेसलाई दह्रो बनाएर कङ्ग्रेसको नेतृत्व गठबन्धन एकदम मजबुत बनाएर कसैलाई हल्लिन नदिने गरी यसरी जानुपर्छ भन्दै हुनुहुन्छ। स्थानीय तहको चुनावमा देख्नुभयो नि तपाईँले, झुक्क्याएर फकाएर फुलाएर कङ्ग्रेसले सकेसम्म धेरै सिट खुस्काएर लिएर गयो, उहाँहरूको जनाधार खुस्किया खुस्किया चाहिँ जितेँ जितेँ भनेर उफ्रिनु भएको छ। माओवादी र हाम्रै तुलना गरौँ न, माओवादीको भन्दा डबल सिट हामीले जितेको छौँ, हामीले हारेको भन्नुहुन्छ। माओवादीको भन्दा 10 लाख भोट बढी हाम्रो छ, हामीले हारेको भन्नुहुन्छ। काङ्ग्रेसभन्दा 1% भोट बढी हामीले ल्याएको छौँ, हामीले हारे भन्नुहुन्छ। 10 लाख भोट कमाउँदा हामीभन्दा आधी सिट जित्दा फेरि जित्यौँ भने मक्ख परेर माओवादीको साथीहरू बसिरहनु भएको छ। त्यो चाहिँ उहाँहरूले पहिला आत्मसमीक्षा गर्नु पऱ्यो। उहाँहरू जाँदै चाहिँ कहाँ हुनुहुन्छ? घन्टी जहिलेसम्म जोगी बनिन्छ घन्टी बजाउँदै हिँडिन्छ भन्ने हो भने त यही ठिक छ। रोज्ने उहाँहरूलाई अधिकार छ, हामीले जबरजस्ती गर्न मिल्दैन। राजनीतिक पार्टी आन्दोलन भनेको स्वेच्छाले गर्ने ठाउँ हो, जबरजस्ती यसो गर त्यसो गर भन्न पनि मिल्दैन। हाम्रो हाम्रो नीति छ, उद्देश्य छ, त्यसमा जान्छौँ। जनताको मन जित्न सक्यो भने हामीलाई भोट दिनुहुन्छ, हामी शासन गर्छौँ। जनताको मन जित्न सकेन भने भोट कम होला, हामी विपक्षमा बस्छौँ। सिम्पल कुरा हो नि यो त।
तर बाहिरबाट हेर्दा चाहिँ अलि आवश्यकता बढी चाहिँ अब माओवादी पार्टी र नेकपा एस पार्टी त काङ्ग्रेससँग मिलेर पनि आफ्नो पार्टीलाई सेभ ल्यान्डिङ गर्ने भए, अलि बढी एकता भनौँ या गठबन्धन चाहिँ तपाईँहरू नेकपा एमालेलाई चाहियो, ताकि उहाँहरू त यता गए नि उता गए पनि आफ्नो अस्तित्व रक्षा गर्नुहुन्छ। त्यस हिसाबले पनि अलि बढी पहल गर्नुपर्ने, अलि बढी छलफल गर्नुपर्ने एमाले होइन?
किन एमाले अहिले अस्तित्वको समस्या परेको हो र?
होइन, मैले भनेको चाहिँ एमाले पार्टीलाई
एमाले त अहिले पनि होइन यस्तो नि, एमाले त अहिले पनि सदनमा सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेसभन्दा पनि ठुलो, माओवादीभन्दा पनि ठुलो, माओवादी र काङ्ग्रेस मिसिँदा पनि त्योभन्दा पनि ठुलो अहिले पनि है।
तर शीर्षङ्कको हिसाबले त कम हो नि त। मैले भनेको पर
होइन, त्यो त टोटलमा कहिलेकाहीँ अङ्कगणित के हुन्छ, सबै एकतिर लाग्यो भने यस्तो हुन्छ नि त। लार्जेस्ट पार्टी कुन हो? जनमतको हिसाबले एमाले हो, संसद सङ्ख्याको हिसाबले एमाले हो नि त। अहिले पनि आजका मितिमा पनि यतिखेर म तपाईँसँग कुरा गर्दै त्यस कारणले गर्दा एमालेलाई त अहिले अस्तित्वको समस्या होइन नि। अस्तित्वको समस्या भएकोले लौ न कसैलाई लौरो टेकुन भन्ने स्थितिमा एमाले छैन है। यो पहिला चाहिँ म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत जनताहरूले स्पष्ट पार्न चाहन्छु, एमाले आफ्नो ठाउँमा उभिन्छ। अघि नै मैले अर्को शब्द पनि प्रयोग गरेको छु। चुनाव लड्ने भनेको कुरो पपुलर भोट जनताको आधार एउटा ठाउँमा रहन्छ, जनताको सेवा हामी एक तरिकाले गर्छौँ। संसदीय व्यवस्था र हाम्रो अहिलेको निर्वाचन प्रणालीको हिसाबले बराबर हुँदा गोला हाल्दाखेरि गोला पर्ने जसले जित्ने भने पाउँछ, त्यसले पनि जितेको ठाउँ पाउँछ, बराबर भयो भनेर आदि आदि गर्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दा कहिलेकाहीँ तलमाथि नै पर्न सकिन्छ, तलमाथि पर्ने चित्त दुखाउनु भएन। हामी एमालेहरूले कहिल्यै पनि के सोचेनौँ भने अरूहरूले नि पार्टी खोल्छन् यो नेपालमा, तिनीहरूले अलिअलि हामीसित मिलिदिन्छन्, गठबन्धन सठबन्धन बनाइदिन्छन्, दुई चार भोट हालिदिएर जिताएर शासनमा लैदिन्छन् लागेको होइन। हामी आफ्नै बुताबाट प्रतिस्पर्धा गरेर जाने हो, आफूलाई श्रेष्ठ देखाउने हो र अनि शासन गर्ने लागेको हो। हाम्रो अभियान त्यसमै जारी रहन्छ।
ए तर मैले अलिकति तपाईँलाई भन्न खोजेको कहाँ थिएँ भने अब तपाईँहरू जनमतको हिसाबले पहिलो स्थान त अब अहिले पनि पहिलो पार्टी भएर पनि तपाईँहरू काङ्ग्रेसभन्दा लगभग लगभग 100 सिट त नभनौँ, त्यसको हारे 100 सिटभन्दा अझ बढी भन्नुहोस्, त्यो हाराहारीमा तपाईँहरू तल पर्नु पर्यो।
80 90 सिटमा ठिक छ हो।
भनेको मतलब एउटा माओवादी पार्टी र नेकपा एस काङ्ग्रेससँग मिल्दाखेरि जनमतको हिसाबले पहिलो भएर पनि दोस्रो भएर बस्नु पर्यो भनेको आवश्यकताको हिसाबले हेर्दा त एमालेलाई आवश्यकता पर्यो नि त, अर्को पार्टी अलिक दर्बिलो पार्टी तपाईँहरूलाई सहयोग गर्ने भन्ने यसरी देखियो दृष्टान्तले चाहिँ।
होइन, राजनीति भनेको होइन, यस्तो हो, त्यो हुँदा राम्रो हो, तपाईँले भनेको कुरा मेरो असहमति होइन। तर राजनीति भनेको विचार सिद्धान्तको कुरा पनि हो नि, चुनावदेखि चुनावसँगको अभियान त होइन नि। जसरी लटपटाएर जितौँ भन्ने हुँदाखेरि त धन पैसावालाहरूले गरेका छन् होइन, यो वा त्यो हिसाबले मान्छेले जितेका छन्, त्यसबाट तपाईँले चाहेको उद्देश्य पुरा हुन्छ र? त्यो त होइन नि त। त्यही गर्न खोज्या हो भनेदेखि तपाईँले भने जस्तै यसलाई कन्याउँ उसलाई कन्याउँ, एक दुई सिट ल्याइहालौँ अथवा चाहिँ मिलेर आधा आधै बाँडेर दुई चार दिन खाउँ भन्ने कुरा हो। त्यो त हामीले गर्न चाहिरहेको छ। हामीलाई समाज फेर्नु छ, समाज फेर्नको लागि आफ्नो विचार सिधै लागू गर्न सक्ने तरिकाले पार्टी बलियो बन्नुपर्छ। यदि हाम्रो सङ्ख्या पुगेको छैन भने हामीले मिहिनेत गर्छौँ नि त, मिहिनेत गरेर लिएर जाने हो, त्यसरी जाने हो। त्यस कारणले गर्दा अहिले हामी अस्तित्व रक्षाको लडाइँमा पनि छैनौँ। अस्तित्वको प्रब्लम भने हामी त मूलधारा हौँ नेपालको राजनीतिको, एउटा धारको प्रतिनिधित्व गर्छौँ। प्रचण्डजीहरू, माधव नेपालजीहरू उहाँ धारविहीन हो, उहाँहरू अब एमालेतिर आइदिँदा एमालेको केही सिट बढ्ला, काङ्ग्रेसतिर जाँदा काङ्ग्रेसको केही सिट बढ्ला। हुन्छ नि जुवाडेहरू खेल्दाखेरि दुईवटा खाले लड्छन्, बिचमा जितौरी खानेले धेरै पैसा कमाएको हुन्छ नि त। त्यसलाई हेरेर क्या कायदाबाट भन्नु मिल्दैन, मलाई लागेको चाहिँ त्यो हो।
एउटा अघिल्लो प्रश्न एउटा बाँकी रहेछ, म तपाईँलाई सोधिहालेँ अन्त्यमा। नेपालमा चाहिँ भनौँ या कम्युनिस्ट पार्टीहरू आउँदा भनौँ या कुनै प्रजातान्त्रिक पार्टीका नेताहरू आउँदा या कम्युनिस्ट पार्टीका नेता आउँदाखेरि र यहाँ आएर छलफल भनौँ या भेटवार्ता गर्ने बित्तिकै यहाँ चाहिँ एउटा ठुलो शङ्काले हेर्नुपर्ने दृष्टिकोण, नेता आउँदैमा र नेपाली नेता पनि बाहिर जाँदाखेरि ठुलो दृष्टिकोण, शङ्काको दृष्टिकोण हेर्नुपर्ने अवस्था सिर्जना चाहिँ किन भयो यो?
एउटा त नेताहरूको भूमिकामा नै पर्यो होला होइन, विगतमा भयो होला नि त्यो मिस्टेक, विगतमा कमी कमजोरी भयो होला नि, त्यसले गर्दाखेरि जनमानसमा त्यो रहन्छ। जस्तो भन्नुहोस्, हाम्रो देशमा कुनै समयमा क्याबिनेटमै भारतीय राजदूतहरू बस्नुहुन्थ्यो नि त होइन, त्यो त कहीँ नहुने कुरा हो नि। स्वतन्त्र मुलुकमा विदेशी राजदूत आएर क्याबिनेटमा बस्ने त अनौठो कुरा हो नि, त्यो त उपनिवेश मुलुक जस्तै हो नि, त्यसलाई क्लियर गर्ने समय लाग्यो। हाम्रो देशमा सरकार परिवर्तन हुँदाखेरि आन्तरिक शक्तिको तलमाथिले हुँदैन भन्छन् कहिले कहिले शक्ति राष्ट्रहरू। हाम्रो लोकेसन नै कस्तो छ भने हाम्रो अवस्थिति र अवस्था नै रणनीतिक ठाउँमा छ। दुईवटा ठुला ठुला मुलुकहरू फरक फरक राजनीतिक प्रणाली बोकेका मुलुकहरू छन् होइन, दुईवटा फरक फरक उद्देश्य बोकेका मुलुकको बिचमा हामी छौँ, त्यसले पनि हामीलाई अप्ठ्यारो पारे हुनसक्छ र हाम्रा नेताहरूको विगतमा भएका भूमिकाले पनि तलमाथि पारे हुनसक्छ। कतिपय कुरा चाहिँ अफवाहले नै काम गरे हुनसक्छ। हामी कहाँ अहिले पनि गलत सूचनाको खेती राम्रोसँग हुने गर्छ। जो सोझो छ त्यसलाई चाहिँ चोरमा दर्ता गरिदिने है, जो फटा छ त्यसलाई चाहिँ सज्जन मानिदिने त छ नि त। जस्तो उदाहरण दिन्छु नि म, हामी नै सरकारमा रहँदा ललिता निवास काण्ड भन्ने हामीले चर्चै गऱ्यौँ नि होइन। ललिता निवास काण्ड भनेको चाहिँ सरकारी जग्गा चाहिँ निजी व्यक्तिको नाममा दर्ता भयो, त्यसको लागि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि एउटा कार्यदल आयोग बनाउनु भयो, आयोगले दिएको रिपोर्ट आधारमा त्यो चाहिँ जग्गा चाहिँ फिर्ता ल्याउने भनेर भनियो। चित्रित कस्तो गर्यो, केपी ओलीले नै जग्गा दर्ता गरेर ल्याए जस्तो गरियो नि, जो जो जग्गा खानेवाला थियो नि तिनकै तर्फबाट त्यो पैरवी भयो। यो त यस्ता घटना त धेरै भएको छन् नि त। निजी सार्वजनिक जग्गा निजी बनाउने जग्गा भटाभट फिर्ता ल्याइयो हाम्रो पालामा, अनि ती फिर्ता जग्गा गर्नुपर्नेहरूले उल्टो हामीले खाइदिए जस्तो चाहिँ चर्चा गरे नि। यस्तो अफवाह फैलाउने धेरै छन्, यसले गर्दाखेरि नि भ्रमको काम भयो होला।
तपाईँले भनेजस्तै अब एउटा चाहिँ जनताको एउटा नजरबाट या जनताले यति आशंका गर्नु, विदेशी नेता नेपाल आउँदा र नेपाली नेता विदेश जाँदाखेरि यति शङ्का गर्नु चाहिँ तपाईँले भन्नु पनि हिजो कुनै भारतबाट आउँदा या राजनीतिक एउटा त्यो नेता भनौँ या चाहिँ राजदूत नेपालको क्याबिनेटमा बस्ने भन्ने त्योसम्मको अवस्था थियो। त्यस कारणले गर्दा यति शङ्का गर्नु त जनताको गलत भएन होला नि त, किनकि नेताले हिजो पनि त गलत गरेका थिए, त्यसले गर्दाखेरि आज त त्यस्तो हुँदैन, भइ पनि रहेका छन् भित्रभित्रै।
त्यस्तो शङ्का गर्न पाइन्छ, किन नपाइने, त्यो जवाफ दिनु पऱ्यो नि त। जस्तो म नेता हुँ र म पब्लिक व्यक्ति हुँ भने तपाईँले मलाई प्रश्न गर्ने हक राख्नुहुन्छ कि म झोकिन पाउँदिनँ, रिसाउन पाउँदिनँ, मैले त तपाईँलाई जवाफ दिनु पऱ्यो नि त। जवाफ दिने ठाउँमा बस्नेले प्रश्न सोधेर रिसाउनु, तर्केर हिँड्नु हुँदैन होइन। त्यस कारणले गर्दा त्यो चाहिँ नेताहरूले सोधिएका प्रश्नको जवाफ दिनुपर्छ, दिएका जवाफको ठिक तरिकाले सूचना पनि सम्प्रेषण गर्नु सही कुरा हो त्यो त।
अब अर्को विषयमा म अब यति बेला तपाईँ एउटा नेकपा एमालेको उपमहासचिव, जिम्मेवार नेता, यो नेकपा एमाले पार्टीभित्र यति बेला एम अधिकारी र महाप्रसाद अधिकारी को हुन् भनेर बडो चर्चा छ बाहिर, र नेकपा एमालेमा पार्टीभित्र नै पार्टीमै प्रश्न उठिसके पछाडि यो एम अधिकारी र महाप्रसाद अधिकारी एउटै हुन् कि होइन भनेर प्रकाश पार्ने काम कहिले गर्नुहुन्छ, यसको बारेमा चाहिँ प्रकाश पार्दिनुहोस् न।
त्यो पत्रिकामा छाप्यो होइन र त्यो महाप्रसादले सोध्नुभयो, हामीले जवाफ पठाइदियौँ, तपाईँ हाम्रो कमिटीमा हुनुहुन्न। एमाले भनेको कस्तो पार्टी हो भने नि विधि विधान मान्ने पार्टी हो कि, जबरजस्ती कसैले पनि राख्दैन, सिलो खोजेर पार्टीमा हिँड्नुपर्ने स्थिति पनि छैन। म तपाईँलाई नै डाकेर मेरो काम लगाउन सक्छु नि, एमाले नभए पनि। तपाईँ संचारको विज्ञ हुनुहुन्छ भने तपाईँलाई मैले डाक्न मिल्दिनँ र म काङ्ग्रेसै मान्छेलाई डाकेर लगाउन सक्छु नि, एमाले के प्रब्लम छ र देश बनाउने कुरोमा है। त्यस कारणले गर्दा यो जम्मै भनेको कुरा के हो भने अहिले महाप्रसाद अधिकारीमाथि लगाइएको आरोप भने चाहिँ उहाँहरूले पहिला निकाल्नुभयो, सत्ता गठबन्धनले, अदालतले रिइन्स्टेट गरिदियो, उहाँकै कारणले गर्दा अहिलेसम्म अर्थतन्त्र जोगियो होइन भने सिधै सक्दैन साथीहरूले। सीसीटीभी फुटेज गायब भए जस्तो, एउटा चाहिँ कम्पनीका चाहिँ एजेन्टलाई राखेर बजेट बनाए जस्तो, यी जम्मै कुरा महाप्रसाद सहयोगी बन्नु भएन होला सायद। त्यो कारणले गर्दा यो मान्छे रहेछौँ अप्ठ्यारो पर्छ भन्ने हिसाबले उहाँहरूले लखेटिरहनु भएको, त्यसमा उहाँहरू न्यु खोज्दै जानुभएको हो। न्यु खोज्ने कुरा उपाय के छ? काङ्ग्रेसको पार्टीभित्र को छन् हामीले कहिले सोधेका छौँ?
एउटै व्यक्ति हुन् कि होइनन् भन्ने प्रश्न तपाईँले भनि पनि हाल्नुभयो, तर महाप्रसाद अधिकारी र एम अधिकारी एउटै हुन् भनेर यहाँ दाबी गर्ने मान्छेहरू छन्, त्यो किसिमको प्रश्न उठाइरहेका छन्, एउटै व्यक्ति चाहिँ हुन् कि होइनन्
त्यो किन उठाइरहेछन् त? हामीले लेखेरै दिइसक्यौँ त। मैले भर्खरै भनिनँ, कान्तिपुरै छापेँ त, पत्रिकाकै नाम लिएँ त मैले। महाप्रसादले मेरो नाम यो आयो, यो स्पष्ट पार्ने लेखेर पठाउनु भयो। त्यो अहिलेको मात्रै कुरा होइन, 6 वर्ष अगाडि यस्ता काण्ड मचाएको थिए। धम्मारामा हाम्रो पार्टी कार्यालय हुँदाखेरि पनि त्यतिखेर कृष्ण गोपालजी हाम्रो कार्यालय सचिवले जवाफ पठाउनु भएको थियो। अहिले डाक्टर भीष्म अधिकारीले जवाफ पठाउनु भएको छ। त्यो जवाफले चित्त बुझ्दैन नि, यो सत्य कुरा खोजिरहनु भएको छ र उहाँहरूलाई त एउटा आरोप लगाएर मान्छेलाई डाम्नु छ, त्यही हो नि कुरो जम्मा जम्मी। ओ पनि त्यही गरे होइन, म पुरानै कुरा भन्छु नि,
भनेको मतलब फरक हो, एम अधिकारी र महाप्रसाद अधिकारी भनेको छुट्टै छुट्टै व्यक्ति हुन्।
फरक कुरा हो भने लेखेर पठाइसक्यो त। एउटा त शासकको केही मतलब पनि छैन। यो पार्टीका सबै सदस्य किन काङ्ग्रेसको को को छन् त बताउनु पऱ्यो नि, परेन?
तर एउटा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरमाथि यत्रो गम्भीर प्रश्न उठेपछि त यसको जवाब दिनुपर्ने नेकपा एमाले पनि उहाँले त दिइ पनि सक्नुभयो होइन, एमाले पनि सार्वजनिक गरिसक्यो होइन।
काङ्ग्रेस किन बताएको? जुनसुकै होला नि, जोसुकै होस् न, कोही सचिव होलान्, कोही त्यही त। अनि कतिचोटि दिने त होइन, कतिचोटि दिने त एउटा व्यक्तिले?
तर एम अधिकारी चाहिँ को हुन् भनेर अहिलेसम्म बाहिर आएन, यही कुरा मात्रै प्रश्न अझ।
मनोज अधिकारीले दिनुभयो भने वक्तव्य, मोरङको मनोज अधिकारीले म हुँ, म चाहिँ यसमा बसेन भनेर भने आउनु भएन उहाँले।
ए मनोज अधिकारी नै एम अधिकारी भनेर सार्वजनिक भइसक्यो।
त्यो आइसक्यो त, त्यो त उहाँले पत्रिकामै छापिएको छ त, त्यसले त चित्त बुझ्दैन नि उहाँहरूलाई, किन त्यो त उहाँहरूको उद्देश्य होइन त, उहाँहरूको उद्देश्य त अर्को हो, अर्को उद्देश्य अर्को मान्छे, अनि त्यो मान्छेलाई हेरास पार्यो।
ए
अनि के मतलब छ एमालेको कमिटीमा को बस्यो को बसेन उहाँहरूलाई चासो के भयो उहाँहरूलाई? कसैले केही सुझाव दिनु म डाकुला नि त उहाँहरूलाई।
तर एउटै भनौँ या चाहिँ पार्टीको चाहिँ मानिलिउँ महाप्रसाद अधिकारी या गभर्नर हुनुहुन्छ अहिले, गभर्नर भएपछि त पार्टीको कार्यकर्ता भएर त बस्नु मिल्दैन नि त फेरि। यदि हुँदो रहेछ भने यो त तपाईँले जवाब दिइसक्नुभयो, तर यदि त्यो हो भने त प्रश्न उठाउन त पाइयो नि फेरि।
त्यो त अहिले जवाफ दिएँ, अहिले मैले जवाफ दिएँ होइन त, त्यही त जवाफ दिइयो होइन त, अनि फेरि किन प्रश्न उठिरहन्छ त भने नि उहाँले?
दियो। अहिले पनि प्रश्न फेरि सेलाएको छैन, अहिले उठिरहेको छ, अझै पनि उठिरहेको छ।
त्यही त, किनभने उद्देश्य त्यो होइन नि त, सत्य तथ्य जानकार पाउने उद्देश्य होइन उहाँहरूको के। उहाँहरूलाई अहिले घाँडो भएको छ महाप्रसाद अधिकारी गभर्नर, किनभने यो मान्छेले अर्थतन्त्र धाराशाही हुन दिँदैन, उहाँहरूको उद्देश्य अनुसार कालो पैसालाई यहाँ ल्याउन दिँदैन, उसले कालो पैसालाई उसले रिलिज गर्न दिँदैन, त्यही हो अहिले प्रब्लम। किनभने अर्थ मन्त्रालयको फटाहरूले गरेनन्, तपाईँले फुटेज हराएको त देख्नु भएको छ त, जसले बजेट बनाउनु पर्ने ऊ बजेट बनाउनु बस्दैन, व्यापारीको चाहिँ एजेन्टले ल्याएर राख्छ। एउटा उदाहरण दिउँ न म तपाईँलाई, पाम आयल र पाल्मोलिन भनेको चाहिँ सबै उत्पादनको गुरु चाहिँ होइन, त्यो कच्चा पदार्थ हो कि, त्यो मेजर कच्चा पदार्थ हो। उहाँहरूले पाम आयलमा कर बढाउनु भयो, त्यसपछि के भन्नुभयो उहाँहरूले भने पाम आयलबाट उत्पादन, पाम आयलमा कर बढाउँछौँ हामी, भन्सार दर बढाउँछौँ, त्यसले वस्तु त महँगो हुने भयो होइन, तर पाम आयल प्रयोग गरेर चाउचाउ र बिस्कुट बनाएको छ भने चाहिँ कर लाग्दैन है भन्नुभयो। अनि त्यसपछि चर्चा के छ त भन्दाखेरि चाउचाउ बनाउने बिस्कुट बनाउनेको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ करको दर हेरफेर गरिरहेछ, यस्तो खेत त साथीहरूले गरिरहनु भएको छ नि त, तथ्य त यही हो नि। यस्तोमा चाहिँ बाधक सायद ती महाप्रसाद भन्ने साथी भए होलान्, गभर्नर भए होलान्, त्यसमा चाहिँ गठबन्धनका मान्छेलाई ज्वरो आयो, त्यसमा अरू किन बोल्दैन त अहिले? गठबन्धनका विद्यार्थीहरू मात्रै उफ्रिनु पर्ने किन?
अनि बाहिर चाहिँ के भन्छ भने अझ एमाले नक्कली एम अधिकारी त खडा गर्दैन भनेर प्रश्न पनि गरे क्या।
एमाले नक्कली गर्ला सक्कली गर्ला के मतलब भने नि उहाँहरूलाई चाहिए महाप्रसादको कुरा होइन, महाप्रसादले म होइन भनेपछि उहाँहरूलाई चाहियो के त अरू त्यसभन्दा बढी, त्योभन्दा बढी केही चाहियो? न्यु खोजा हो कि होइन यो? न्यु खोज्नेले कुनै जवाबदारी साथै चल्छ भन्नुहोस् त। मेरो पार्टीभित्र को को छन्, काङ्ग्रेससित को को छन् मैले सोध्न थाल्नु भोलिदेखि मैले एउटा नक्कली कुरा भनिदिउँ। त्यसो भए आज एउटा मैले सोसियल मिडियामा देखेको थिएँ, मलाई पत्यार छैन है, सोसियल मिडियामा चाहिँ के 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 आर्जु देउवा र प्रचण्डले कहाँ कहाँ के के सही गरे भने देखाएको थिएँ, मैले पत्याएर बसौँ त्यही हो भनेर तपाईँसित भनौँ, हामी एमालेहरू मूल्यका राजनीति गर्छौँ कि यस्तो नक्कली काममा लाग्दैनौँ, त्यो सक्कली हो नक्कली उहाँहरूले जवाफ दिनुलाई, त्यो त सोसियल मिडियामा त त्यो पनि देखिन्छ त।
बाहिर माओवादी त अब माओवादी पार्टीको भातृ सङ्गठनले आन्दोलन गर्यो या चाहिँ राजीनामा दिनुपर्छ महाप्रसाद अधिकारीले, ताकि उहाँ चाहिँ एउटा पार्टीको कार्यकर्ता हुँदो रहेछ भनेर पनि अहिले चाहिँ आलोचना गरिरहेका छन्।
त्यो होइन, त्यो स्वाभाविकै भयो नि। माओवादीले कार्यकर्ता हुनुहुन्छ भनेर जुलुस निकाल्नु कुनै अर्थ छ? उहाँका मान्छे कस्ता कस्ता देखिया छैन र को कोले कहाँ कहाँ बोक्नु भएको छ पहिला आफूले हेर्नु पऱ्यो, उहाँहरू कति शुद्ध हुनुहुन्छ हेर्नु पऱ्यो कि। महाप्रसादको विरुद्ध माओवादी किन खनिन्छ भन्दाखेरि उसले त निकाले होइन, अदालतले रिइन्स्टेट गर्दै हो नि त, जरुरत त त्यहाँ छ त। आफ्नो मन्त्रीले गरे बेठिक, मन्त्रीको जागिर हिँडेको छ, त्यसमा तुष्टि गर्नु छ। काङ्ग्रेस पनि लाइमेली गर्छ, उसको पनि केही केही हिसाब किताब होला, हिसाब किताब भएपछि हुन्छ, त्यो चाहिँ उहाँहरूले पुष्टि गर्नुपर्छ कि। करका दर हरफेर गरेर कति कति अरब तलमाथि गरेको भन्ने जुन बजारमा हल्ला आएको छ नि, यो ढाकछोप गर्न, कालो धनलाई सेतो बनाउने जे काम गरिरहेको छ नि अहिले गठबन्धनका मान्छेले, मलाई के लाग्छ भने अहिले गभर्नरमाथिको उहाँहरूको एट्याक चाहिँ त्यसैसँग सम्बन्धित छ,
यो चाहिँ नियोजित ढङ्गबाट प्री प्लान ढङ्गबाट गएको हो यो।
त्यहाँभन्दा बढी केही छैन। योजना छ, योजना हो, न्यु खोज्ने योजना हो र त्यो योजना अन्तर्गत उहाँहरू उफ्रिरहनु भएको छ अहिले।
अब थप जस्तो तपाईँले भनिहाल्नुभयो, जो चाहिँ एम अधिकारी को हुन् भनेर तपाईँले अहिले पनि भनिहाल्नुभयो, महाप्रसाद अधिकारी आफैमा गभर्नर हुँदै हुनुहुन्छ। अझै पनि अब बाहिर प्रश्न उठिसके पछाडि छानबिन समिति गठन गरेर अझै यसलाई प्रकाश पार्नुपर्ने अवस्था छ कि छैन?
केही गर्दा हाम्रो पार्टीभित्र को बस्छ को बस्दैन के चाहिन्छ? जरुरी कुरा हो यो, बेकार कुरा हो यो, होइन यो। चाहिने कुरामा जानु पर्यो, जनताले चाहिएको कुरामा जानु, नचाहिएको कुरा पनि जानु।
यो आएको छ।
फटाहरूले नचाहिँदो कुरा गर्छ त्यसपछि कोही दौडिन्छ? एमाले दौडिँदैन। के को छानबिन गर्नु पर्यो? मेरो पार्टीमा यो होइन मैले भने त सिधै तपाईँ मेरो पार्टी गर्नु मैले भने तपाईँ मान्नुहुन्छ? अनि त्यसमा के छानबिन हुन्छ भन्नुहोस् त? तपाईँ यहाँ क्यामेरामा मसित अन्तर्वार्ता गरिरहनु भएको छ, तपाईँ चाहिँ मेरो पार्टीको चाहिँ एकदम बोनाफाइड सदस्य हो, तपाईँ मिल्छै मिल्दैन भनेर मैले भन्ने रे ल अब हुन्छ कि? एउटा कुरा त्यो। दोस्रो भनेको नेपाली समाज कति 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 विभाजित छ भने तपाईँ हामीलाई थाहा छ नि त। माओवादीहरू त हिसाब किताब लगाएर मान्छे लगाएर बसिरहेछन् होइन र?
यति र त्यति मेरो भनेर हिसाब किताब नमिलेर झगडा गरे होइन र भागभन्डा राजदूतमा उहाँहरू भागभन्डा गरेर बस्नुहुन्छ अनि को कसको पार्टीको सदस्य झगडा गरेर बस्नुहुन्छ। गैर पार्टी सदस्यले उहाँहरूले राजदूत बनाउनु भएको छ, उहाँहरूले कसलाई बनाउनु भएको छ भन्नुहोस् त? सचिव नियुक्ति गर्दा मतिर कि त्योतिर उहाँले नियुक्ति गर्नुभएको छ, उहाँहरूले जवाफ दिनुहुन्छ? उहाँहरूले पुलिसको एसपी डिएसपी बनाउँदाखेरि मेरोतिर कि तेरोतिर भनेर भन्नुभएको छ, जवाफ दिनुहुन्छ उहाँहरूले? नेता माओवादीको नेताका पिएसओहरूलाई उहाँहरूले प्रमोसन गर्नुभएको छ, त्यो के भन्छ तह मिचेर भनेर आइरहेछ बाहिर, त्यसो जवाफ दिनुहुन्छ उहाँहरूले? मन लाग्दी गर्दै जाने, थितिबिति बिगार्ने, अनि एउटा बिचरा त्यो अर्थतन्त्र जोगाउनलाई श्रीलङ्का बन्नबाट जोगाउन लागेको एउटा चाहिँ गभर्नरमाथि एट्याक गर्ने र अनि यो र त्यो भनेर उफ्रेर हिँड्ने हो। त्यसमा अनि हामीले ध्यान दिन्छौँ, दिँदैनौँ नि हामी त्यसमा त। यो चाहिँ बेकारको नन इस्यु हो, नन इस्युमा हामीलाई इन्टरटेन गर्ने फुर्सदै छैन।
अर्को विषय चाहिँ आज नेपालको अब हरेक अङ्गहरूभित्र सरकारका अङ्गहरू भनौँ या चाहिँ अदालत विवादको घेरामै छ। अब हुँदा हुँदा राष्ट्र पनि एउटा चाहिँ विवादमा मुछियो। अब पुलिस प्रशासन, सेनादेखि लिएर हरेक क्षेत्र चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबै विवादित भए। सबै क्षेत्रमा अब राजनीति पार्टीले त राजनीति गर्ने ठिकै छ, तर अरू क्षेत्रमा पनि नेताहरूले राजनीति गर्न सिकाउनु भयो कि भन्ने गम्भीर प्रश्न उठेको छ यति बेला।
ती व्यक्तिहरू कसैले नै राजनीति गरेका छैनन्। अहिले जो जोलाई आफ्नो स्वार्थ पुरा गर्ने यिनीहरूले गर्दैन। अदालतको बारेमा धेरै बोल्दिनँ, अदालतले के गरेछ तमासा देख्नु नै भएको छ तपाईँले है। त्यो तमासामा तपाईँ हामी किन बोल्ने? तपाईँलाई पनि मानहानि मुद्दा लाग्ला, मलाई पनि मानहानि मुद्दा लाग्ला, त्यो झमेलातिर किन प्रवेश गर्ने? हाम्रो न्यायालयले न्याय दिइरहेछ त, प्रश्न त गर्ने ठाउँ त रह्यो नि, स्थिति त्यो छ।
एकदम एकदम।
जुन तरिकाले चाहिँ शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो त्यो संवैधानिक छ त, त्यो निर्णय गर्ने न्यायाधीशहरूलाई सोधे हुन्छ, श्रीमानहरूलाई सोधे हुन्छ। उहाँ जागिर सौन्जेल त बोल्नु नहोला श्रीमानहरू होइन, बोल्न मिल्दैन, हामीलाई अधिकार छैन श्रीमानलाई प्रश्न गर्ने होइन, मान्दिनँ भन्न मिल्दैन हामीले अदालतले गरेको निर्णय, असहमति जनाउन मिल्छ। हामीले त असहमति जनाउँदै आएकै छौँ, गलत गर्नुभएको छ, गलत व्याख्या भनेका छौँ, तर अदालतले गरेका निर्णय चाहिँ मान्दिनँ भन्ने हक हुँदैन कोही पनि नागरिकलाई। त्यही भएर अदालत अदालत भयो नि त, कुरा त्यस्तो हो। उहाँहरू अधिकारी हो, उहाँहरूले आफै एकताल मन छामे हुन्छ जस्तो लाग्छ मलाई। अदालतको सन्दर्भमा के के सेटिङ चलिरहेको छ बाहिर तपाईँहरूकै मिडियाहरूले लेखिरहेको छ सेटिङ हो, यता हो त्यता हो भनेर होइन, उसले उसलाई मानहानि मुद्दा लगाएको छ, उता उता खेती गरिरहेको छ, यो त्यो दुनियाँ चलिरहेछ नि त, त्यसमा के बोल्ने र? अब त्यो बाहेक अन्य कुरामा अहिले राष्ट्र ब्याङ्कमा त आफै के विवाद छ र? उहाँहरूले मान्छे निकाल्न खोज्नु भएन हो जम्मा जम्मी, महाप्रसादलाई निकाल्न खोज्नु भयो, अरू कुनै विवाद होइन नि।
होइन, निकाल्न खोजियो, एउटा विवादको हेर्न त ल्यायो आयो नि त, अहिले आरोप लागू होइन।
होइन होइन, तपाईँलाई यहाँबाट जागिरबाट निकाल्नु पर्ने आरोप लाउनु पर्छ पर्दैन? हाम्रो श्रम कानुनले के भन्छ भने, म सजिलो प्र्याक्टिकल उदाहरण दिन्छु। तपाईँ यहाँको रेगुलर जबमा हुनुहुन्छ भने अथवा रेगुलर जबमा हुनुहुन्न भने पनि तपाईँले निकाल्नु पऱ्यो भने स्पष्टीकरण माग्नुपर्छ है। चित्तबुद्ध काम नगरेकोले तैँले काम चित्तबुद्ध गरेर किन ननिकाल्ने तपाईँलाई सोध्नुपर्छ। यहाँको साउजीलाई तपाईँलाई निकाल्नै मन लागेको छ भने तपाईँले जेसुकै स्पष्टीकरण दिए पनि चित्त बुझेन भने तपाईँले निकाल्नुहुन्छ है। कानुनको दुरुपयोग गर्ने नै हो। अनि उद्देश्य के हो भने तपाईँलाई निकाल्ने, अरू जम्मै प्रक्रिया नाटक हुन्। ठिक त्यस्तै महाप्रसादलाई पहिले उहाँहरूले निकाल्नु पनि निकाल्नु भएन र अदालतले रिइन्स्टेट गर्दै हो नि। अनि अब अहिले उहाँहरूलाई फेरि निकाल्न मन लाग्यो, किन भन्दाखेरि मन्त्री निक्लिनु भयो। अब उहाँ मन्त्रीले गरेको गडबड यो महाप्रसादजीलाई पनि थाहा हुनसक्छ, किनभने करका दर के के मौद्रिक नीति स्थिति त उहाँहरूलाई थाहा हुने होला नि त। त्यसपछि यो खतरा हुने होला अथवा उहाँहरूको अर्को उद्देश्य पनि होला। सुन्दैछु मैले बजारमा कालो धनका कुराहरू सुन्दैछु, कालो धन सेतो बनाउन मानेन अरे त्यस कारण निकाले अरे भन्ने सुनिन्थ्यो। अब सुन्नुहोस्, तपाईँ कुनै दिन महाप्रसाद निकालियो भने कालो धन सेतो बनाउने अभियान पुरा गरेछन् भनेर बुझ्नुहोस् तपाईँले। यो त त्यही हो नि,
अहिले जसरी विवादित भएका सबै राज्यका अङ्गहरू राजनीतिक पार्टीका भर्ती केन्द्र जस्तो भए त्यसले गर्दा विवाद भयो भन्छ नि, यो सत्य हो कि होइन?
यसलाई गोलमटोल नगरौँ। होइन होइन, अनि कुन चाहिँ भर्ती केन्द्र अन्तर्गत गएको हो नि त महाप्रसाद? प्रक्रिया त्यही होइन,
अनि अन्य पनि कुरा गऱ्यो भने सबै क्षेत्रको।
होइन होइन होइन, यसरी गोलमटोल गरेर बिग्रिन्छ कि केस बाई केस जाउँ। नेपालमा आर्मीहरूको चाहिँ प्रमोसन के भर्ती केन्द्रको रूपमा भएको छ? छैन। सचिवहरूको प्रमोसन नियुक्ति भनेको लोकसेवाले गरे होइन। लोकसेवाले बेइमानी गर्यो भने राजनीतिक पार्टीले किन दोष लिन्छ? लोकसेवा आयोग त आफैमा आयोग हो नि, त्यसले लिखत गराउँछ, जाँच लिन्छ, त्यसो अन्तर्वार्ता लिन्छ, नम्बर दिन्छ, त्यसपछि पास भएको आधारमा जान्छ र उनीहरूको एउटा पेरियोडिकल ढङ्गले चाहिँ प्रमोसन हुन्छ। त्यहाँ कसैले बदमासी गरिरहेको छ भने राजनीतिक पार्टीले गाली गर्ने किन? पुलिसको हो, पुलिसको सुन्दैछु मैले, मिचेर चाहिँ एकदम चाहिँ तहगत मिचेर गयो, मिच्नेलाई गाली गरौँ न, राजनीतिक दललाई गाली गर्ने किन? हामी रहँदा त कुनै मिच्या त थिएन। एउटा कुनै सचिव नियुक्तिमा विवाद आएको थियो हामी हुँदा, ल भन्नु, 3 वर्ष हामीले सरकार चलाउँदा 41 महिना कुनै पुलिसको प्रमोसनमा तलमाथि गऱ्यो भने आएको थियो? थिएन। काहीँ मुद्दा परेको थियो? थिएन। अदालत एक्टिभ हुनु परेको थियो? थिएन। अहिले किन भइरहेछ त भन्दाखेरि शासन गर्न नजान्नेहरूले शासन भद्रगोल गरे, मुलुक बिगारे, त्यसमा दोष चाहिँ हामीले राजनीतिक दलहरूलाई दिनुहुन्न।
राजनीतिक दलहरूले यस्तो गर्यो भनेर गोलमोटल भन्नु भएन। काङ्ग्रेसले गर्यो भनौँ न, माओवादीले गर्यो भनौँ न, यसले गर्यो भनौँ न, राजनीतिक दल भनेर नभनौँ। मेरो भनाइ त्यो हो।
तपाईँहरूको पालामा पनि मुद्दा त हाले नि धेरैले होइन, कति कति ठाउँमा हाले, आरोपै लाग्यो नि त लाए होइन।
कतिवटा पऱ्यो ल भन्नुहोस् त, मलाई दिनुहोस् त, गर्नु न केस
अब जस्तो भ्रष्टाचारका विषयमा आरोप लाए, लाउने त लाउँछ नि त, आरोप लगाइरहन्छन्। तपाईँको नियोजित होला या नियोजित नहोला।
होइन, म फेरि तपाईँले विषयान्तर गर्नुभयो, तपाईँले विषयान्तर गर्नुभयो कि भ्रष्टाचारको कुरा पनि फेरि छलफल गरौँ यही पनि अहिले पनि गर्न सकिन्छ, नसकिने कुरा भएन। तपाईँले अहिले हाम्रा निकायहरू भर्ती केन्द्र भए राजनीतिक दलले भन्नुभयो, त्यो प्रसङ्ग मैले जवाफ दिएँ। हाम्रो समयमा त त्यस्तो कुनै मुद्दा त परेन
नेकपा एमाले गरेन होला, तर अरू पार्टीहरूलाई आरोप लाग्यो। काङ्ग्रेसको पालामा हुँदाखेरि आइजिपी प्रकरण आयो होइन र,
होइन। अब काङ्ग्रेसको त त्यस कारणले गर्दा मैले के भन्छु भने नि, एकदमै एकदम आयो
अदालतमा चाहिँ प्रधान न्यायाधीशको विषयमा त्यत्रो विवाद भयो होइन, तपाईँहरूले गर्नु भएन होला, तर राजनीतिक पार्टीहरूले अलिक भर्ती केन्द्र जस्तो गरेर विवाद आयो भन्ने सवालमा गर्दाखेरि त अलिअलि अनि एमाले चोखो होला मैले तपाईँलाई भनिनँ, तर अरू त देखियो त यहाँ।
होइन, मेरो यही एउटा शब्दमा मात्रै होइन। त्यस कारण यसो गरौँ न, मेरो भनाइ नै यहीँनिर हो। काङ्ग्रेसले त यस्तो गर्यो नि होइन भन्नुहोस्, हो भनिदिन्छु नि त म। माओवादीले गरेछ नि हो भनिदिन्छु, देखाएको छु नि मैले।
ए
एमालेलाई पनि मिसाएर राजनीतिक दल भन्नु एमाले नै पऱ्यो नि। म त मेरो दलले त गरेकै छैन त, कसरी हो भन्छु त? त्यो होइन नि, त्यो त एमाले त ठिक काम गर्यो, त्यस कारण निकालिनु पऱ्यो नि।
तर भ्रष्टाचारकोमा विषयमा चाहिँ आरोप लगाए तपाईँहरूलाई पनि है,
आरोपको जवाफ दिइरहेको छौँ हामीले। हाम्रो अध्यक्षले त अहिले पनि भन्नुभएको छ, पार्लियामेन्टमा भन्नु भएन। ल यो त्यो ओम्नीकै उदाहरण दिउँ न, म दिँदैछु त तपाईँहरूलाई। यहाँ अब सबैको सबै भन्यो नि त हामी, होइन हामीले भन्यौँ नि त पार्लियामेन्टबाट कमिटी बनाऊ भन्यो नि त, अहिले पनि भनिरहनु भएको छ तिमीहरू शक्तिशाली छौ, अहिले 165 जना छ तिमीहरू सांसद।
यति उनीको लगाए, स्वास्थ्य सामग्री घोटालाको लगाए होइन, धेरै आरोप लाग्यो नि।
अस्ति सभामुखले कति ल्याउनु भयो, 150 कति भोट ल्याउनु भयो क्यारे, त्यो भने त गठबन्धन बलियो हो नि त। अहिले छानबिन गरे भयो त, सिधै त टन्ट साफ भयो त, दोषीलाई कारवाही गरे भएन। किन गरिरहनु भएको छैन त उहाँहरू? किन गरिरहनु भएको छैन भन्दाखेरि त्यो त केही छँदै छैन,
किन कारवाही गर्न सक्नुहुन्न कि केही छैन त्यहाँनिर?
केही छैन। केही भए किन छोड्नुहुन्थ्यो? छोड्नुहुन्थ्यो? केही नभएको महाप्रसाद लखेट्ने प्रयत्न गरेले माया गरेर छोडेको छ र यहाँ परमादेश जारी जारी गरी गरी प्रधानमन्त्री निकाल्नेले छोड्छन्।
फेरि लहरो तान्दा पहरो थर्किन्छ भनेर उहाँहरू पनि डराउनुहुन्छ अरे भन्छन्।
अनि त्यो उहाँहरूको कुरा हो, त्यो हामीलाई थाहा भएन उहाँ कहाँ लहरमा हुनुहुन्छ कहाँ पर्नु। एमाले त लगाइदिए भयो, मेरो त चुनौती छ कि यसमा। ल हाम्रो पालामा भ्रष्टाचार भएको थियो भने जनतालाई थाहा हुनु पऱ्यो, चुनाव आउँदैछ, एमाले भ्रष्टाचारी भनेर उहाँहरू जानु छ भनेदेखि ल्याउनु भयो, ल्याए भयो नि त, पार्लियामेन्ट्री कमिटी बनाए भएन भने 150-60 जना त उहाँहरूसित हुनुहुन्छ त, बहुमत अल्पमत गरेर निर्णय गरे भइहाल्यो, तथ्यमा गए भइहाल्यो, किन गर्नु त उहाँहरू? ल महाअभियोगमै जाउँ न, प्रधान न्यायाधीशलाई महाअभियोग उहाँहरूले लाउनु भयो, महाअभियोगलाई टुङ्ग्याउनु पर्ने हो नि त, किन त्यो स्थगित गरेर राखेको त अहिलेसम्म? अगाडि नै बढाउनु न उहाँहरू, त्यो त महाअभियोग लगाउनु पर्ने कुरा रहेनछ कि क्या हो कुनै। हामीलाई त के छ र भने उहाँहरू सबै सेटिङवाला त हो, महाअभियोग लाए पनि नलाए पनि एउटै डालोबाट हामीलाई लखेटे होइन र,
के आफूलाई चित्त बुझेन भने महाभियोग लगाइदिने या चाहिँ आरोप लगाइदिने, त्यो त देखिन्छ।
त्यो त देखियो नि त। हामीले त्यही भनिरहेको छौँ त। त्यस कारणले गर्दा हामी के भनिरहेको छौँ भने यस्तो झुन्याएर राख्नु हुँदैन कि ल प्रधान न्यायाधीशकै महाअभियोग पनि अगाडि बढायो भयो नि त। संसदीय समितिमा किन नपठाएको संसदले? हतार हतार उहाँहरूले अहिले सभामुखको उपसभामुखको चुनाव गर्नुभयो, अपर हाउस पनि उपाध्यक्ष त खाली छैन, किन नगरेको त त्यो भने नियत बुझिन्छ नि। उहाँहरूलाई संवैधानिक परिषद कब्जा गर्नु छ, त्यहाँ के मनलाग्दी गर्नु छ हेर्दै जानु होला। एक दुई दिनमा कुनै सेटिङबाट उहाँहरूले कुनै निर्णय गराउनु छ र के मनलाग्दी गर्नेवाला हुनुहुन्छ, त्यो त बुझिँदैछ नि त। उहाँहरूले कसैलाई झार्नु छ, त्यहाँ कुनै गलत मान्छे लगेर कुनै ठाउँमा राख्नु छ, त्यसो गर्नको लागि उहाँहरू संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने खेतीमा लाग्नु भएको छ। हाम्रो विधान छ, ठिक छ, विधि छ, संविधानले भनेको छ, त्यहाँ चाहिँ उपसभामुख, सभामुख, अपर हाउसको प्रमुख होइन, प्रधानमन्त्री, प्रधान न्यायाधीश संवैधानिक परिषद सदस्य हुनुहुन्छ, ठिक छ नि त। त्यसै गरेर निर्णय सबैले मान्छन् नि। तर उहाँहरू के गर्दै हुनुहुन्छ, अपर हाउसको उपाध्यक्षको चाहिँ नियुक्ति गर्नुहुन्न, उत्तिकै अवधि त हो नि खालि, त्यहाँ चाहिँ नभए नि हुने भयो, त्यहाँ पनि उहाँहरूले जित्नुहुन्छ नि त, हामीले जित्दैनौँ नि त। अहिले उहाँहरूकै सङ्ख्या बढी छ त, हामीलाई त के लाभ छ र? हामीले
यति बेला आएर चाहिँ नियुक्ति गर्नु, यति बेला आएर भन्ने चाहिँ के हो यो?
यतिखेर आएर नियुक्ति गर्ने, तल चाहिँ उहाँहरू नियुक्ति गर्दै हुनुहुन्छ, माथि गरिरहनु भएको छैन, त्यहाँ पनि न्याय देखिँदैन, उहाँहरूको काम गरेको तलमा क्वेसन देखिन्छ त्यहाँ पनि।
के यो अहिलेको गठबन्धनलाई अझ मजबुत बनाउनको लागि यो भागबन्डा गरेको?
मजबुत त कति होला उहाँहरूको भोलि पर्सि बुझिएला। उहाँहरू केही संवैधानिक गडबडी गर्न खोज्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ समयले बताउला। उहाँहरू एक्लै गर्न सक्नु, त्यसमा उहाँहरूलाई न्यायालयको पनि साथ चाहिने होला। न्यायालयले के निर्णय गर्छ मलाई थाहा छैन, किनभने उहाँहरूको के के छ हामी जान्दैनौँ। सेटिङ भने बजारमा हल्ला सुनिन्छ, त्यो सेटिङ अन्तर्गत चलेछ भने थाहा होला, परिणाम आएपछि थाहा होला है।
अलिकति यो सरकारको कुराकानी गरौँ न। सरकारले चाहिँ अब एक वर्ष त पुरा गर्यो 29 गते। एक वर्षभित्रमा सरकारले गरेका काम तपाईँ विपक्षी दलको पार्टीको नेताले नभइकन निष्पक्ष रूपमा भन्दाखेरि चाहिँ यो सरकारले गरेका उपलब्धिहरू के के हुन्?
यो सरकारले उपलब्धि के गर्यो भन्दाखेरि 40 लाख डोज खोप हामीले जम्मा गरिदिएको बेचेर खायो,
लगायो नि,
अहिलेसम्म फेला परेको छैन। 20 लाखभन्दा बढी डोज चाहिँ डेट एक्सपायर गरेर फ्याँकिदियो।
अस्ति हाम्रो चाहिँ स्वास्थ्य विभागको साथीहरूले पत्रकार सम्मेलन भन्दै हुनुहुन्थ्यो, बालबालिकालाई दिया भए हुन्थ्यो, त्यो डोजै खेर फ्याँकिदियो, त्यति महँगो औषधि बेकाममा पुर्याइदियो, स्वास्थ्य क्षेत्रमा गरे त्यही हो। अर्को हामीले चाहिँ जनता निरोगी रहन् र उपचारको लागि अप्ठ्यारो नहोस् भनेर स्वास्थ्य बिमा सुरु गरेका थियौँ। स्वास्थ्य बिमालाई कोल्याप्स गर्ने बाटोतिर गयो। अहिले तपाईँले हेर्नुभयो भने सरकारले तोकेको कुनै पनि अस्पतालले स्वास्थ्य बिमा अन्तर्गतका चाहिँ बिरामीको उपचार गर्दैन, फिर्ता गरिदिन्छ अस्पतालले। उहाँहरूले त्यसलाई जानी जानी बिगार्नुभयो। बजेट मार्फत उहाँहरूले के भन्नुभयो भने सरकारले जनताले सुविधा दिनु खोजेको हो नि त, संवैधानिक मौलिक हकलाई पुरा गर्नको लागि उहाँहरूले प्राइभेट कम्पनीलाई चाहिँ स्वास्थ्य बिमा गराउने भनेर चाहिँ बाहिर ल्याउनु भएको छ। हल्ला सत्य के उहाँहरूले जान्नुभयो, उहाँहरूले गरेर अर्को बेमानी त्यो हो। त्यसपछि गएपछि बिमा गरेर मात्रै हुँदैन, उपचार गर्ने ठाउँ चाहिन्छ, अस्पताल चाहिन्थ्यो। हामीले 396वटा अस्पतालको एकैचोटि शिलान्यास गरेर पैसा तल पठाउने निर्णय गरेका थियौँ स्थानीय तहमा। उहाँहरूले त्यसलाई होल्ड गरेर राखिदिनु भयो। अस्पताल खोइ रोक्नु भएको छ उहाँहरूले, उपचार खोइ बन्द गर्नुभएको छ उहाँहरूले, निरोगिताको प्रचार खोइ बन्द गर्नुभएको छ उहाँहरूले। स्वास्थ्य क्षेत्रमा गरेको यही हो। हामी रहन्जेल केटाकेटीहरूले स्कुलमा पढ्न जाने बालबालिकाहरूले पाठ्य सामग्रीको प्रब्लम थिएन। अहिले आजका मितिसम्म काठमाडौँमै पनि पाठ्य पुस्तक पुगेको छैन, तपाईँहरूको मिडियाले दिइरहेको छ। अर्को उहाँहरूले गरेको कुरा यही हो। एउटा विद्यालयमा पाठ्य पुस्तक पठाउन नसक्ने सरकारले अर्को के गर्छ, चिन्ता पनि छैन के पुऱ्याउन सकिएन, यो कमीको कारणले गर्दा पैसा भएन, त्यस कारण सकेन भने त हुन्थ्यो नि, त्यो पनि छैन। ठुला परियोजनाहरू हामीले थालेको जम्मा अलपत्र छन्, किस्ता तिर्नु पर्ने भन्नुहोस् न, बिल रनिङ बिलको पैसा तिर्ने पैसा छैन सरकारसित अहिले। हामीले चाहिँ 11 महिनालाई पुग्ने चाहिँ सेवा र वस्तु किन्न पुग्ने चाहिँ विदेशी मुद्रा सञ्चित थुपारेर हिँडेका थियौँ। मैले सुन्दै थिएँ रामचन्द्र पौडेलजी कुन चाहिँ सत्ताधारी नेताले बोलेको सुन्दै थिएँ, अब केपी ओलीकै पालामा अर्थतन्त्र बिग्रिया हो भनेर भन्नुहुन्थ्यो उहाँहरूले। हामीले त 11 महिनालाई पुग्ने पैसा थुपारेर हिँडेका थियौँ, उहाँहरूले चाहिँ अहिले 6 महिनाले पुग्ने छैन, जब पैसा सिद्धियो। आजै सुन्दै थिएँ मैले 25-30 हजारभन्दा बढीको चाहिँ चिजहरू केही पनि आयात गर्न नदिने, एलसी खोल्न नदिने भन्ने आशय न्युज निर्यातको सन्दर्भमा। डलर छैन, विदेशी मुद्रा छैन, टाट फर्काइरहनु भएको छ उहाँहरूले। अर्को उहाँहरूले गरे त्यही नै हो। अब कुन चाहिँ कुरा मैले बताउनु भन्नुहोस् एमालेको
तर उहाँहरूले भन्ने गरेको चाहिँ हामीले गरेको, उहाँहरूलाई प्रश्न गर्दा यो एक वर्षमा के के उपलब्धि भयो भनेर प्रश्न गर्दा उहाँहरू भन्नुहुन्छ हामीले संसदलाई पूर्णकालीन जोगायौँ, यो सरकारको उपलब्धि, लोकतन्त्र जोगायौँ, संविधानको रक्षा गऱ्यौँ, खोप लगायौँ, अब तपाईँहरूको पनि चाहना थियो एमसिसी पास गरायौँ, एसपीपी खारेज गरायौँ, यो त हाम्रो उपलब्धि भयो नि भन्नुहुन्छ उहाँहरू।
एसपीपी उहाँहरूले ल्या कि खारेज गरे?
खारेज गरे भन्नुहुन्छ उहाँहरू।
त्यो ल्या चाहिँ कसले त त्यसो भए?
तपाईँहरूले
अनि सुशील कोइराला हाम्रो पार्टीको थिए
त्यति बेला तपाईँहरूले
होइन? सुशील कोइराला कुन पार्टीको थिए? पहिले यसो जवाफ तपाईँले पनि दिनुपर्ने भयो कि।
अझ त्यही
साबुल जवाब न, चारजना प्रधानमन्त्री कुरा गर्छ। सुशील कोइरालाको पालामा थाल्नुभयो उहाँहरूले, हाम्रो पार्टीका थिएन।
सुरु गर्ने उहाँहरू।
सुन्नुहोस् न, सुन्नुहोस्, सुशील कोइरालाको पालामा उहाँहरूले थाल्नुभयो एसपिपी। चारवटा डेट ख्याल गरेर पुग्छ, अरू केही पनि गर्नु पर्दैन। सुशील कोइरालाको पालामा थाल्नुभयो, उनी हाम्रो पार्टीका थिएनन्। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबहाल गरेको 15 दिनको दिन एउटा पत्र लेख्यो, त्यो रिजेक्ट भयो। त्यसपछि प्रधानमन्त्री बन्नुभयो पुष्पकमल दाहाल। अर्को चिठी उहाँले छोड्नुभन्दा एक महिना अगाडि पठाउनु भएको छ उहाँले। जेठमा उहाँले 4 गते सरकार छोड्नुभयो, शेरबहादुरजीलाई बुझाउनु भयो, वैशाखको 4 गते अर्को पत्र लेख्नुभयो। पुष्पकमल दाहाल त्यतिखेर हाम्रो पार्टीको होइन। त्यसपछि अर्को पत्र हामी सरकारमा आउनुभन्दा 15 दिन अगाडि, 74 साल फागुन 3 गतेको 15 दिन अगाडि, फेब्रुअरी महिनामा 2018 सालमा शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा पठाउनु, उहाँ हाम्रो पार्टीको होइन। अनि यो गरे चाहिँ कसले त यो जम्मै श्रृङ्खला हाम्रो ल हाम्रो पालामा गरे भए हाम्रो पालाको त चिठी नै रिजेक्ट भयो त।
तपाईँहरूको पालामा प्रधान सेनापतिलाई अनुमति दिएर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पत्र पठाएको त हो नि त।
ठिक छ, मैले माने नि त, ल ल माने, ल माने, ल माने नि त मैले। हाम्रो पालामा पठाएको पत्र त रिजेक्ट भएछ, अनि पुष्पकमल दाहालको पालामा पत्र पठाएको पत्र पनि रिजेक्ट भएछ, शेरबहादुरको पालाको पत्र एक्सेप्ट भएछ भनेपछि अनि कसले गरे भयो त त्यसो भए? त्यही गरे भए, त्यही पत्राचार गरे भए पनि। अर्को कुरा, ल यो पत्राचार पनि एकछिन छोडिदिनुहोस् तपाईँ। जुन ड्राफ्ट 10 बुँदे बाहिर आयो त्यो चाहिँ कसले लेखेको त? यो ड्राफ्ट चाहिँ कसको हो त? तपाईँ अमेरिकन एम्बेसीलाई सोध्नुहोस्, अमेरिकन राजदूत भन्छ यो त हाम्रो भाषै होइन, अनि कसको हो त यो?
अनि उहाँहरू भन्नुहुन्छ नेकपा एमाले यो पास गर्न चाहन्थ्यो तर हामीले यसलाई खारेज गरिदियौँ, उहाँहरूले त्यो भन्नुहुन्छ अहिले।
हामीले त्यो ड्राफ्ट कहाँ थियो त? त्यो ड्राफ्ट चाहिँ कहाँ थियो त? पहिलोचोटि हाम्रो प्रधानमन्त्रीले भने होइन, हाम्रो अध्यक्षले भने होइन, चाहिँ पहिलोचोटि हाम्रो विदेश मन्त्री, हाम्रो पालाको विदेश मन्त्री के प्रदीप गेवालीजीले यो ड्राफ्ट के हो यसको जवाफ दियो भनेर भने होइन पार्लियामेन्टमा, एसपिपीको है म भन्दैछु तपाईँलाई। अनि यो उठेपछि खैला बैला भएको होइन, हामीले त्यो देखाइदियौँ त, हामीले देखाइदियौँ। हामीले
तर तपाईँहरूले पहिला त कहाँ भन्नुभयो र? तपाईँहरू चाहिँ त्यति बेला जस्तो यो 7 वर्ष बित्दै त पत्र आदान प्रदान भएछन्
होइन, हाम्रो एक्ज्याक्टली हाम्रो पालामा केही पनि भएकै थिएन, त्यस कारण भन्ने कुरै भएन।
होइन?
जब उहाँहरूले गर्नु खोज्नु नि
छानबिन समिति गठन गर्नुभयो नि तपाईँहरूले त्यति बेला यसको बारेमा छानबिन समिति गठन गर्ने को हो त?
त्यो पत्र हो त्यो, यो ड्राफ्ट त होइन नि त।
होइन, यो चाहिँ ठिक हो कि होइन, यो एसपीपी चाहिँ इन्डो पेसिफिकसँग जोडिएको छैन भनौँ, सेनासँग जोडिएको छ कि छैन भनेर छानबिन समिति गठन गर्ने त काम त भएछ नि त्यति बेला।
त्यही त त्यही त त्यो रोक्या कसले त त्यसो भए? त्यो रोक्यालाई त रोक्या मान्नुहुन्न नि त उहाँहरूले, होइन? त्यो चाहिँ त अहिलेको मुख्य सचिव परराष्ट्र सचिव हुँदाखेरि रोकिएको त त्यही बेला हो। त्यसपछि पनि यो ड्राफ्ट त थिएन,
रोकिएको भन्दा नि सदस्य राष्ट्र बनिसकेको रहेछ नि त नेपाल त, होइन र? एसपीपीको सदस्य राष्ट्र बनिसकेको र अनि अहिले त फेरि फिर्ता गर्नको लागि त पत्र लेख्नुपर्ने रहेछ।
होइन नि, होइन, बनिसकेको थिएन, बनाएको थिएन। अनि पत्र लेख्नुभयो त उहाँहरूले,
निर्णय गर्नु भएको छ मन्त्री परिषदबाट, गर्नु होला भन्ने आशा मात्रै हो अहिले पनि।
अनि लेख्नुभयो त पत्र कुन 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 निकायबाट? होइन, यसो यति पनि नगरौँ हिमालजी, उहाँहरूले गरेर चाहिँ गर्ने कुरा चाहिँ उधारो गरेर गर्नु होला, हामीले चाहिँ नगरेर गरेकै होला भन्ने यो भाषा पनि प्रयोग नगरौँ। यसले अहिले तपाईँले मलाई प्रश्न सोधाइ मात्रै देखिन्छ, तर भ्रम क्रिएट गर्नलाई प्रशस्त मद्दत पुग्छ। तपाईँकै प्रश्नबाट नै के बायसनेस देखिन्छ भने नि, सुन्नु न सुन्नु, तपाईँको प्रश्नबाट के बायसनेस देखिन्छ भने नि, एमाले चाहिँ डामिनु नै पर्छ, गठबन्धनका चाहिँ सबै चाहिँ चोखिनु नै पर्छ भन्ने आशय आउँछ के?
निर्णय चाहिँ गर्नु भन्ने मात्रै हो मैले। होइन, आशय त्यो मेरो होइन कि उहाँहरूको भनाइ मात्रै तपाईँलाई सेयर गर्दैछु।
होइन होला, होइन होइन, कुरा यस्तो के,
उहाँहरूले भन्नुहुन्छ एमाले पास गराउन चाहन्थ्यो, हामीले निर्णय गऱ्यौँ मन्त्री परिषदबाट, अब यसलाई खारेज गर्छौँ, पत्र लेख्छौँ भन्दै हुनुहुन्छ अहिले उहाँहरू भन्नुहोस् नि।
म त्यो त उहाँ चाहिँ भन्दै हुनुहुन्छ, मैले त गर्नु भएन भने नि त, मैले भने त तपाईँ पत्याइरहनु भएको छैन नि त, गर्नु होला नि त उहाँहरूले भन्नुहुन्छ, हामीले त गरेनौँ नि त।
त तपाईँहरूको नि एउटा चाहिँ भुल भएछ कि भन्ने मेरो प्रश्न, किनकि बिचमा पत्र आदान प्रदान भएछ नि एसपीपीको सदस्य राष्ट्र बनौ भनेर, त्यति बेला नेकपा एमाले यो चाहिँ राष्ट्रघाती रहेछ है, यस्तो गर्नु हुँदैन, काङ्ग्रेसले सुरु गर्दैछ है भनेर तपाईँहरूले जनतालाई भनिदिएको भए
त्यो रोक्यो होइन त, त्यही त तपाईँले भन्नुभयो त त्यो त,
अनि जनतासम्म ल्याउनु भएन नि त्यति बेला तपाईँहरूले।
अनि त्यो त रोक्यो त, त्यो रोक्यो, त्यो चिठी मात्र थियो नि त, यो ड्राफ्ट त थिएन त्यो बेला।
फेरि ऊ भन्छ सदस्य राष्ट्र भइसक्यो भन्छ, कसरी पत्याउने फेरि?
अनि त्यो ड्राफ्ट त कहाँ थियो त, मलाई बताउनुहोस्, त्यो ड्राफ्ट कहाँ थियो? ड्राफ्ट थियो भने ड्राफ्ट भन्नु पऱ्यो नि त। अहिलेसम्म त्यो सरकार ड्राफ्ट थिएन भन्छ त,
भने एसपीपीका अधिकारीले नेपाल चाहिँ सदस्य राष्ट्र भन्यो, अब तपाईँहरू फिर्ता गर्ने हो भने पत्र लेख्नुहोस् भनिदियो।
मैले त त्यो सुनिरहेको छैन केही पनि यस्तो कुराहरू, होइन। पहिलो कुरा त यो ड्राफ्ट चाहिँ थियो कि थिएन पहिला, त्यो चाहिँ अमेरिकन एम्बेसीले किन खण्डन गरेको थियो? त्यसो भए यदि ड्राफ्ट चाहिँ थियो भने ड्राफ्टै होइन भने अमेरिकन एम्बेसी किन भन्दैछ त अहिले? कसलाई जोगाउनु भन्दैछ? हामी त त्यही भन्दैछौँ, यो कागज के हो भनेर सोध्दैछौँ हामीहरू, हामी त कागजै सोध्दैछौँ त। पत्रिकाहरूले छापेनन् अङ्ग्रेजी नेपाली भाषा जम्मै,
तपाईँहरूलाई पनि जानकारी थिएन एसपीपी भन्ने के हो?
त्यो कागज हाम्रो पालामा छँदै थिएन, छँदै थिएन। जब पत्रचार देखियो, पत्रचार देखियो यो पत्र रोक्नुपर्छ, हामीले रोकिदियौँ, बस त्यति हो, च्याप्टर क्लोज भयो। हामीले च्याप्टर क्लोज गरेर हिँड्यौँ। अब तपाईँले मैले अहिले भनेको तपाईँले बुझ्दै बुझ्नु भएन मेरो कुरा के, म फेरि दोहोऱ्याएर भन्छु फेरि।
भन्नुहोस् न, भन्नुहोस् न, दोहोऱ्याएर भन्नुहोस् न।
पहिलो कुरा, प्रचण्डजीले छोड्नु अगाडि, प्रचण्डजीले प्रधानमन्त्री छोड्नु एक महिना अगाडि पत्र किन लेखियो, मैले त्यो प्रश्न गरेँ, पत्र लेखियो। त्यसपछि केपी ओली प्रधानमन्त्री बन्नुभन्दा 15 दिन अगाडि फेरि किन पत्र लेखियो, पत्र लेखियो। त्यसकै आधारमा काम कारबाही भए जम्मै। उहाँहरू त चोखो होइन त अब, किनभने उहाँहरू त गठबन्धन हुनुहुन्छ नि प्रचण्डजी र शेरबहादुरजीहरू।
उहाँहरू त मुस्लिम भयो, किन कसरी चोखो हुनुहुन्छ र?
अनि त्यसमा हामीले किन प्रश्न गरे त? हाम्रो पालामा त रोकेकै रहेछ नि त।
अनि तपाईँहरूले जनतालाई भन्नु भएन भने प्रश्न मात्रै हो, जनतालाई किन भन्नु भएन प्रश्न?
जनतालाई त हामीले त भन्यो, पार्लियामेन्टमा गएर बोल्ने भने कि जनतालाई भन्ने कुरा होइन र?
7 वर्ष पछाडि भन्नुभयो
त्यो बेला त रोक्यौँ त नि, रोकेनौँ त हामीले। 7 वर्षपछिको कुरा भएन नि यो त, हामी सरकारमा बसेर रोक्यौँ त। यो
भने रोक्यो भन्नुहुन्छ, अनि सदस्य राष्ट्र भइसकेको छ भनेर एसपिपीको चाहिँ अधिकारीले भन्छन्, अनि कसरी पत्याउने त?
कहाँबाट भएको छ, कताबाट भएको छ सदस्य राष्ट्र भने, कताबाट भएको छ सदस्य राष्ट्र?
अनि पत्र किन लेख्नु पर्दैछ भाइदेखि?
लेख्नु पर्दैन, किन लेख्छ त? यो मेरो त यही प्रश्न हो सरकारलाई, किन लेख्छ त पत्र?
पत्र लेख्नु पर्दैन अहिले?
थाहा छैन, उनीहरूले जवाफ दिनु पऱ्यो नि। यो सत्य कुरा के हो त्यो पहिला उनीहरूले बताउनु पऱ्यो कि। तपाईँ यो जेमा जान खोज्दै हुनुहुन्छ नि अहिले, मैले गजबको विषय पाएको छु, यसलाई सोध्ने भन्ने ठानिरहनु भएको छ नि अहिले हिमालजी, है?
होइन होइन, यो त किनकि तपाईँ जिम्मेवार नेता, उपमहासचिव, तपाईँलाई त प्रश्न गर्नुपर्छ मैले यो त
होइन, यो तपाईँ प्रश्न नै कुनै जिम्मेवार प्रश्नै भएन त। होइन, यो तपाईँ जिम्मेवार प्रश्न नै सोधिरहनु भएको छैन कि, तपाईँ किचकिचे प्रश्न सोध्दै हुनुहुन्छ है।
होइन। किचकिच त गराएको छैन मैले, यसको तपाईँको जवाफ मात्रै मागिरहेको छु मैले, अरू किचकिच त
सुन्नु न, मैले त होइन दिएँ त जवाफ, तपाईँले विवरण बताएन, मैले तपाईँले जम्मै विवरण त त्यही त हो।
त्यसो भए यसो भनौँ नि त, निष्कर्ष हामी धेरै म तपाईँलाई यसो गिजोल्दिनँ, यो पत्र लेख्नुपर्ने अवस्था एसपिपीको बारेमा छैन, यति मात्रै भनौँ।
त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले उठाउने कुरा, उहाँहरूले दिनु जवाफ। उहाँहरूले निर्णय किन गर्नुभयो त्यहाँ दुईवटा कुरा भन्नु पऱ्यो कि। मैले चाहिँ केपी ओलीले चाहिँ गर्दै थियो एसपिपी, हामीले रोक्यौँ भनेर रोस्टमबाट प्रचण्डजीले बोलिरहनु भएको छ, बोल्नुभयो नि पार्लियामेन्टबाट, संसदबाट बोल्नुभयो नि उहाँले, होइन? अनि त्यो मैले गरेको कागज ल्याउँ नि त हाम्रो अध्यक्षले त्यही पार्लियामेन्टमा बोल्नुभयो। अमेरिकीहरू भन्दैछन् त्यस्तो कागज केही पनि छैन, प्रचण्ड झुट बोल्दैछन्, शेरबहादुर झुट बोल्दैछन्, अथवा चाहिँ अमेरिकी झुट बोल्दैछ त, त्यो त स्पष्ट हुनु पऱ्यो नि।
काहीँ त झुट छ, होइन छ।
काहीँ त झुट छ, अवश्य छ कि आरोप लगाइएको हुनु पऱ्यो केपी ओलीलाई चाहिँ डाउन गर्छु भनेर। केपी ओलीले त भन्दै ल्याउ नि त कागज, मैले कहाँ कहाँ सही गरेको छु त, एसपिपी इन्डो पेसिफिक के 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 हो त्यसमा सही बनाउनलाई चाहिँ सदस्य बनाउन मैले कहाँ कहाँ सही गरेको छु, ल नजानिकन सही गरेको छु अरे, ल मानिलिउँ म लाटो रहेछु र सही गरेको छु अरे, ल्याउ नि त कागज हेरौँ, त्यो कागज किन आउँदैन, कागज खोइ त त्यो।
त्यो पनि नआउने। त्यसपछि प्रचण्डजी भन्नुहुन्छ उहाँहरूले गर्दै हुन्छ, मैले रोकेँ भन्नुहुन्छ। के चाहिँ रोके त हेर्नु नि त कागज भन्दैछौँ हामीहरू, के बाहिर बजारमा आएको कागज जुन छ त्यो 10 मुद्दे त्यो हुँदै होइन भन्छ अमेरिकनहरू। अमेरिकी दूतावासले त्यसलाई खण्डन गरिराखेको छ, यो हाम्रो दस्तावेज होइन, यो गरेकै छैन भन्छ।
यानि अझ उहाँहरू त भित्रभित्रै एमसिसी पास गर्नको लागि पत्र लेख्नुहुन्छ, उहाँहरूप्रति विश्वास कहाँ छ त?
त्यस कारणले म भन्दैछु कि तपाईँलाई, त्यस कारणले गर्दा अमेरिका भन्छ यो कागजै होइन, प्रचण्डजी भन्नुहुन्छ हामीले कागज रोक्यौँ, केपी ओलीले गरिसके। अनि त्यसमै भ्रममा खेल्दै हुनुहुन्छ नि उहाँहरू। केपी ओलीले भन्दै हुनुहुन्छ, हाम्रो अध्यक्षले भन्दै हुनुहुन्छ, ल्याउ न त मैले कहाँ कहाँ सही गरेको छु, ल्याउ, पार्लियामेन्टमा ल्याउनु पऱ्यो जम्मै कुरा, जनप्रतिनिधिमूलक निकायमा ल्याउनु पऱ्यो, त्यहाँ छलफल गर्नु पऱ्यो उहाँ भन्दै हुनुहुन्छ। अनि उहाँहरू चुप लगाएर बसिरहनु भएको छ। हो, अब तपाईँले भने एउटा कुरा मेरो सहमति के हो भने अघिल्लो दिन अथवा भनौँ प्रसङ्गवश विदेशबाट फर्किँदा शेरबहादुरजीले, प्रधानमन्त्रीजीले अब हामीले चाहिँ एमसिसी पास गर्नलाई एक महिना टाइम आएर कति 6 महिना टाइम आएर पत्र लेख्यौँ भनेर बोल्नुभयो। त्यसको भोलिपल्ट नचाहँदो कुरा बोल्नुभयो प्रधानमन्त्री शेरबहादुरजीले भनेर प्रचण्डजीले खण्डन गर्नुभयो। त्यसको चाहिँ ठ्याक्क समय आएपछि उहाँहरूको मिति नाग्ने बेला आएपछि पत्रै बाहिर आयो। उहाँहरू त यस्तो त गर्नुहुन्छ, दायाँ फर्केर यस्तो भन्नुहुन्छ, बायाँ फर्केर एउटा भन्नुहुन्छ। उहाँहरूले एमसिसी पास गरिदिनु भने होइन त।
एकदम।
अनि फ्रन्ट लाइनमा को थियो त हुन्छ भनेर हात उठाउने, हामी त थिएनौँ, हामीलाई त त्यहाँ प्रवेशै गर्न दिएको थिएन, वर्जित गरिएको थियो। बाहिर मान्छे उचाल्ने पनि उहाँहरू नै हुनुहुन्थ्यो एमसिसीको सन्दर्भमा। एमसिसी पास हुन्छ भनेर हात हल्लाउने उहाँहरू नै हो। आफै लेख्नुहुन्छ व्याख्यात्मक टिप्पणी, आफै माने भन्नुहुन्छ।
अब हामी चाहिँ अन्तिममै छौँ, एउटा अन्तिम छोटो प्रश्न गरेँ।
हजुर,
त्यसो भए यो सटिक पिरियडमा भनौँ या चाहिँ यो प्रदेश र सङ्घको चुनावभन्दा अगाडि नेकपा एमाले, माओवादी र नेकपा एस पार्टीबीच एकता हुने सम्भावना कतिको देख्नुहुन्छ, कतिको छ? सटिक प्रश्नको जवाब।
पार्टी एकता त हुँदै हुँदैन, कहाँबाट हुन्छ एकता? अहिले गठबन्धन उहाँहरू त्यहाँ रहेछौँ, के पनि गठबन्धन चर्चै हुँदैन।
गठबन्धन
अहिले मैले बताइसकेको छु नि त होइन। उहाँहरू जुन गलत ठाउँमा बसिरहनु भएको छ मेरो आँखामा है, यदि वामपन्थी हो भने वाम वाम भनेर देखाउनु पऱ्यो आफूलाई होइन, कि उहाँहरूले भन्नु पऱ्यो नेपाली काङ्ग्रेस वामपन्थी पार्टी हो, एमाले भन्दा नि वामपन्थी पार्टी हो भने भइगयो नि त।
त्यहाँबाट फिर्ता भएदेखि
त्यसो हुँदा नि फेरि हामीसित एकता हुँदैन नि त, त्यसमा मिल्दो भएनौँ नि हामी उहाँहरूसँग मिल्दो छौँ कि छैनौँ त सैद्धान्तिक हिसाबले? पहिला त स्पष्ट पार्नु परेन उहाँहरूले। एमालेसित सँगै जानको लागि एमालेसित नीति सिद्धान्त के के हो मिल्न पर्ने, त्यसमा आउनु पर्यो।
विचार स्पष्ट बनाएर आउनु पर्छ सबभन्दा पहिला।
त्यो नभएसम्म उहाँहरूले नेता मान्नुहुन्छ कङ्ग्रेस पार्टीलाई, कुरा गर्नुहुन्छ समाजवादको, यो दुविधा रहेसम्म त कहाँबाट तालमेल हुन्छ र भने मिल्दै मिल्दैन नि यो।
हस् सर, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।